With Subas Agam.
नमस्कार समादरणीय दर्शकवृन्द, स्वधर्म टिभीको प्रस्तुति कार्यक्रम the secrets of life अर्थात् जीवनको रहस्य कार्यक्रममा हजुरलाई स्वागत गर्न चाहन्छु। हामी अहिले केही समयदेखि पोखरामा बसेर सत्सङ्ग रेकर्ड गरिरहेका छौँ। पोखराका विभिन्न साधु सन्तहरू, महन्तहरूसँग भेट्ने क्रममा आमा विन्ध्यवासिनीको चरणमा बसेर मा विन्ध्यवासिनीको सेवा गरिरहनुभएका विन्ध्यवासिनी पीठका पीठाधीश्वर स्वामी निशेषानन्द महाराजजीसँग आज हामी संवाद गर्दैछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। कार्यक्रममा स्वागत छ गुरुवर, नमस्कार।
धन्यवाद।
हजुरसँग अस्ति पहिलोचोटि औपचारिक रूपमा हाम्रो भेट भयो। भेट पश्चात हजुरले सहर्ष स्वीकार गरिदिइसक्नु भएपछि आज हामी यसरी संवादमा जुटेका छौँ। हजुरसँग अब विभिन्न विषयहरूमा संवाद गर्नुपर्नेछ। हाम्रो पहिलो भेट हो र दर्शकहरूसँग पनि हाम्रो औपचारिक रूपमा पहिलो भेट भएको हुनाले दर्शकलाई अलिकति थोरै हजुरको जीवनको बारेमा बताउँ पहिला, त्यसपछि अनि हामीले हजुरका कर्मको बारेमा पनि, हजुरका अध्ययन, हजुरले गर्नुभएका कृतिहरूको बारेमा पनि कुरा गर्नेछौँ र अध्यात्मको विविध पक्षमा कुरा गर्नेछौँ। जन्मदेखि नै जाउँ होला, कति भन्न मिल्छ, हजुरको आध्यात्मिक रुझान जुन हो कहाँबाट कसरी सुरुवात भयो त्यहाँबाट सुरु गरौँ होला।
शास्त्रमा वर्णन गरिएको छ, स्वयं चरित्रम न प्रकाशयेत, आफ्नो चरित्रको प्रकाशन स्वयं गर्नुहुन्न भन्ने कुरा। चरित्र देखिँदैछ यस्तै हो। सर्वप्रथम त यो स्वधर्म टिभी च्यानल हेरेर बस्नुहुने सम्पूर्ण महानुभावहरू, देश तथा विदेशमा रहनुहुने सम्पूर्ण महानुभावहरूलाई महामाया भगवती श्री विन्ध्यवासिनीको आशीर्वाद प्राप्त होस्। तत्पश्चात यो साधन, आधुनिक साधनद्वारा सम्पूर्ण श्रोता र द्रष्टाहरूको माझ तीर्थ, सन्त र सज्जन व्यक्तिको मनोभाव, साधनाका विशेषता, धर्मको गहनतम चिन्तनलाई पुर्याउन कटिबद्ध हाम्रो सुभाष कणेलज्यूलाई सहस्र हृदयबाट साधुवाद दिन चाहन्छु। त यहाँ एउटा कुरा हजुरले सोध्नुभयो, त्यसको उत्तर त म दिन सक्दैन, किनभने हाम्रो समाज चरित्रको पूजा गर्नुभन्दा चित्रको पूजा गर्ने प्राय अग्रसर देखिन्छ। म चरित्रको पूजारक हुँ, चित्रको पूजारक चाहिँ म होइन। फेरि यद्यपि म कुनै वक्ता पनि होइन, म चाहिँ साधक हुँ। साधक पनि पूर्ण साधक होइन, म साधनाको पथमा चाहिँ अग्रगामी छु, लागिराखेको छु। त्यसो भएको हुनाले यी सबै कुराहरू त आफ्नो ठाउँमा छ। मैले त यो कुराहरू सुनेको थिएँ, स्वधर्म टिभीद्वारा सबै साधु सन्त र सज्जनहरूको कुरा, अध्यात्म चिन्तन सबैबाट बटुलेर श्रोता र द्रष्टाको पुल्ठामा राख्न सफल व्यक्तित्व हजुर हुनुहुन्छ भन्ने कुरा मैले सुनेको थिएँ। आज साक्षात्कार भयो। यस मानेमा विन्ध्यवासिनी भगवतीको आशीर्वाद यहाँलाई प्राप्त होस्।
हजुरको कृपा। जय होस्।
अब रह्यो सबैभन्दा पहिला म जन्मेको हिमालयमा हो, हिमालयमा जन्मेको हुँ। मलाई एउटा कुराले चाहिँ म यो बाटोमा आएँ। त्यो कुरो के हो भने म 12 क्लास पढ्दै गरेको बेला, स्कुलमा पढ्ने बेला, अनि म पण्डितको छोरो भएको हुनाले उनले सोधे, रावणको बाबुको नाम के हो भनेर सोधे स्कुलमा। म 6 क्लासमा पढ्दै गरेँ बेला। मलाई खुल्दुली भयो, जवाब दिन सकिनँ। त्यसपछि घरमा आएर मैले सोधेँ। त्यताका मेरो पूर्व आश्रमका पिताजी हुनुहुन्न थियो, कहीँ बाहिर जानुभएको थियो। सबैलाई सोद्धा त्यसको जवाब मैले पाइनँ।
त्यसपछि मेरो मनमा यस्तो आयो कि जबकि रावणको बाबुको नाम मैले चाहिँ जान्न नसकिने, यो विद्या पढ्नु उपयुक्त छैन। जो रावणको बाबुको नाम के हो यसलाई नै जान्नुपर्छ, त्यही ठाउँमा पुग्नुपर्छ भनेर त्यहाँबाट म सिधै भागेर म काशी, हरिद्वार हुँदै काशी पुगेँ।
त्यतिवटा घटनाले?
बस त्यही घटना हो।
ओहो।
काशीमा पुगेपछि करिब करिब 12 वर्षसम्म काशीमा बसियो। त्यसै विभिन्न ठाउँमा अध्ययन गर्दै के लिएर गएको थिएँ मलाई थाहा छैन, के लिएर आएँ यो पनि मलाई थाहा छैन। अनि जे गरे पनि नेपालमै आफ्नै मातृभूमिमा सेवा गर्नुपर्छ भन्ने भावना जागृत भयो। काशीमा पढ्दा त्यहाँका दुःख, अनगन्ती दुःखहरू छन्। ती दुःखहरू विद्यार्थीकालमा भएका साह्रै हामीहरूलाई मार्गदर्शक पनि हुन्, प्रेरणादायक पनि छन्। अनि विद्यार्थीहरूलाई भएको दुःख, हामीले झेलेको दुःख अर्काको ठाउँमा अनि उनीहरूले बोलेको वचनलाई चाहिँ आत्मसात गर्न सकिएन। त्यसपछि अनि दशाश्वमेध घाटमा म स्नान गर्दै थिएँ। एकजना पण्डितजी हुनुहुन्थ्यो, मैले उहाँको सेवा गरेर काशीको दशाश्वमेध घाटमा मैले उहाँलाई चाहिँ सेवा गरे बापत मलाई पढाइदिनुहुन्थ्यो। लौ मध्ये व्याकरण पढ्ने रुचि भएको मान्छे, अब त म नेपालमा जान्छु, नेपालमा विश्वविद्यालय खुलिसक्यो, वहीँ गएर संस्कृत पढ्छु भनेर भनेपछि त्यहाँका असाध्य पढेलेखे धर्मगुरु, व्याकरण न्याय वेदान्तका प्रवीण गुरुले जवाब दिनुभयो कि चाहिँ सिधै यसरी भन्नुभयो, जा जा जा, तेरो नेपालमा गाई र भैँसीको मांस खाने भन्दा सिवाय अरू के छन्, संस्कृत त त्यहाँ पढाइ कहाँ हुन्छ, के को संस्कृत पढ्ने भनेपछि भित्रबाट चस्स बिज्यो मलाई।
ए हजुर।
अनि मैले त्यही दशाश्वमेधको गङ्गाजीको हात जल लिएर हातमा लिएर अब म पढेँ भने आफ्नै राष्ट्रमा म गर्छु, जे गर्छु त्यहीँ गर्छु भनेर अनि त्यहाँबाट म सङ्कल्प त उतिखेरै गरेको, तर 12 वर्ष अवधि पुरा गरिसकेँ, सिधै नेपालमा आएँ। आएपछि अनि अत्याधुनिक सहर पोखरा, यो पोखरामा आइसकेपछि अनि नेपालमा पढेका अनि हामीहरू इन्डियामा पढेका भने अलि बहुत उपेक्षा गर्थे त्यताका। म पृथ्वीनारायण क्याम्पसमा गएर मैले एमए पढेँ। 51 साल, 2051 सालमा एमए पढ्न गएँ। एमए पढ्दाखेरि पनि फ्री सेममा अथवा कुनै शुल्क नलिकन इन्टरभ्यूबाट पास भएर अनि मैले एमए पढेँ।
हजुर।
पूर्ण त मैले गर्न सकिनँ, यहाँ गुरुकुल खोलियो। त्यसपछि अनि नेपालमा सबैभन्दा एकपालि देवघाटमा रामानन्द स्वामीले सुरु गर्नुभएको थियो। त्यसपछि बनकालीमा गुरुकुल थियो, अन्य त कहीँ त्यसो गुरुकुलै थिएन। त्यो गुरुकुलको परम्परा यहीँबाट जगेर्ना गर्नको लागि यहीँ बसियो। विन्ध्यवासिनीमा बस्ने मलाई अवसर मिल्यो, माताको आशीर्वाद, उहाँको चाहिँ सान्निध्य प्राप्त भयो। विन्ध्यवासिनी धार्मिक क्षेत्र विकास समितिका सम्पूर्ण महानुभावहरूले माया गरे, यहाँको पोखरेली जनताले असाध्य माया गर्नुभयो र अनि म यहीँ रमाएँ। अनि मैले सबै बिर्सेँ, घरबार यताउता जहाँ जे हो सबै बिर्सेँ। बिर्सनमा विन्ध्यवासिनी धार्मिक क्षेत्र विकास समिति र यहाँका सम्पूर्ण पोखरेली जनताको ठुलो योगदान छ। त्यसपछि यहाँ गुरुकुल सुरु गरियो। त्यो पहिलो ब्याच मेरो कमलनयन गौतम मेरो आफ्नै विद्यार्थी हुन्, लगायतका ती विद्यार्थीहरू थिए। र मैले 6 महिनासम्म यस्तो मेहनत गरेँ कि उनीहरूले संस्कृत मात्रै बोल्ने चाले, संस्कृत पुरा बोलीचाली विषय पढाउन 6 महिना मेहनत गरेँ। त्यसपछि उठ्दा खाँदा बस्दा सबै संस्कृत मात्रै बोल्ने व्यवस्था थियो। अनि यदि नेपाली बोलिहाल्यो भने उनीसँग पैसा हुँदैन थियो, मैले 1 रुपियाँ दिएर फाइन लाग्थ्यो। झोलामा चाहिँ पैसा राखेर अनि महिनाभरिमा जसले धेरै संस्कृत बोल्यो त्यसलाई चाहिँ पुरस्कार दिइन्थ्यो। अनि करिब 2 वर्षसम्म लगातार यस्तै चल्यो। त्यसपछि त्यो जसले मलाई त्यो भनेको थियो त्यो मान्छे मुक्तिनाथ जानै आएर अनि यही विन्ध्यवासिनीमा बसे। अब सबैले संस्कृत बोल्छन्, उनले त संस्कृत बोलेनन्। बडा आश्चर्य लाग्यो, हो मुक्तिनाथबाट आइसकेपछि नतमस्तक हुनुभयो। हो वास्तवमा धर्मको लागि इन्डियाबाट उनले यस्तो शब्द प्रयोग गरे, इन्डियाका सम्पूर्ण साहु महाजनहरूले उहाँहरूले चाहिँ संस्कृत किन पढाउँथे भन्दा धर्म, वैदिक सनातन धर्मको रक्षाको लागि उनले संस्कृत पढाउने हो। पढाएर उनीहरूले हाम्रो घर हामीहरूले सुखी बनाउन्, हामीलाई पैसा दिउन्, आय आर्जन गरेर हामीलाई देलान् भन्ने कुरा होइन कि यो ठाउँ ठाउँमा गएर धर्म रक्षा गरून्, धर्मको वैदिक सनातन धर्मको ध्वजा फहराउन् भन्ने उनीहरूको अभिप्राय हो। त्यो अभिप्रायले यहाँले चाहिँ असाध्यै मननपूर्वक गरिदिनु भएको छ। धन्यवाद छ। मैले जो बोलेको थिएँ शब्द मेरो वापस भनेर यहाँ जानुभयो। त्यहीँबाट सुरुवात विन्ध्यवासिनी विद्याश्रम नामले पहिला यहाँ रह्यो। बडा अथक मेहनत परिश्रम गर्दा यो चाहिँ मेरो जीवनको रुचि एउटै मात्रै हो, सनातन धर्मको रक्षाको लागि झन्डा लिएर पार्लियामेन्टमा धाउने होइन, संस्कृति र संस्कारको रक्षा दिने। र गुरुकुल नभइकन कुनै पनि धर्मको चाहिँ रक्षा हुँदैन भन्ने मेरो मान्यता। यदि गुरुकुल भयो भने कमसेकम 8-10 हजार विद्यार्थीहरू पढेर गयो होलान्। त्यो सम्पूर्ण विद्यार्थीहरूले मेचीदेखि महाकालीसम्म देश विदेशमा धर्म प्रचार गरेका छन्। एउटाले राम्रो तयार गरिदिएपछि उसले चाहिँ सम्पूर्ण हाम्रो सनातन धर्मका सम्पूर्ण विधाहरू प्रत्येक अबुझ व्यक्तिको हृदयमा पनि प्रवेश गर्न सफल भएका छन्। त मेरो सबैभन्दा अति प्रिय बाटो गुरुकुल हो। त्यो विन्ध्यवासिनी गुरुकुल पहिलो भयो। त्यसपछि सिद्धबरा तपोवन सन्यास आश्रम, यो पामेबाट 4 किलोमिटर उता पर्छ। त्यहाँ पनि 69 त्यहाँ पनि गुरुकुल खोलियो। त्यहाँ पनि धेरै थुप्रै विद्यार्थीहरू पढेर गए। उनीहरूले पनि अहिले ठाउँ ठाउँमा जे गरेका छन् मलाई सन्तोष छ। त्यसपछि कैलाली सुदूरपश्चिममा पाश्चात्य सभ्यताको इतिहासले साह्रै त्यसलाई चाहिँ आफ्नो एक छत्र छायामा बाँधेको थियो। त्यहाँ चाहिँ अत्यावश्यक थियो। हुम्ला, जुम्ला, कालीकोट, बझाङ, बाजुराबाट पढे तिनीहरू गाउँका मान्छेहरू तल झर्थे। अनि उनीहरूलाई एक कट्ठा दुई कट्ठा जग्गा हुन्छ, 8-10 वटा सन्तान जन्माएका हुन्छन्। ती सन्तानहरूको लागि भरण पोषण गर्न 1-2 कट्ठा जग्गाले त पुग्दैन। अनि बाइबल कुरानहरू लिएर, बाइबल लिएर त्यहाँ पुग्थे। ल तपाईँले चाहिँ यसो गरिदिनुहोस्, अनि तपाईँ हाम्रो धर्ममा आउनुभयो भने तपाईँको सम्पूर्ण भरण पोषण गर्छौँ भन्ने कुरा उनीहरूले प्रायः भन्दा रहेछन्। त एक हाम्रै त्यो लम्कीचुवा नगरपालिकामा 300 चर्च थिए। त्यत्रो सारा भवसागर बनाएर बसेको ठाउँमा मैले गुरुकुल खोलेँ। सुरु सुरुमा त कोही पनि आएनन्, सहयोग मद्दत मिलेन। पोखरा, काठमाडौँ, बागलुङ आदि सबै भक्तहरूले त्यहाँ गएर 69 सालमा सुदूरपश्चिमाञ्चल धनधान्याञ्चल विशिष्ट विराट महायज्ञ गरेर अनि त्यो सुरुवात गरिसकेपछि अहिले त्यो पाराको शिवलिङ्ग छ। धेरै राम्रो सबैको सहयोग, त्यो जति जहाँ जहाँ गए हामीले पुनः घर फर्के सहयोग र मद्दत सबैको मिलेको छ। यस्तै एउटा बाजुरामा पनि गुरुकुल खोलेका छौँ। त्यहाँ चाहिँ सनातन धर्मको के सनातन संस्कृत गुरुकुल विद्याश्रम नाम छ। बाजुरामा विकट ठाउँमा पनि गुरुकुल चलेको छ, 10 क्लास चल्दैछ अहिले। त्यसपछि अहिले फेरि बनेपामा पनि एउटा महर्षि मुद्गल सान्दीपनि गुरुकुलम नाम राखेर त्यहाँ पनि विद्यार्थीहरू पढ्दैछन्। त मेरो समग्रमा भन्नुपर्दा मैले केही पनि गरेको होइन, यो सबै कसैले गराएको हो। म त केवल यन्त्र मात्रै हुँ, तर ती यन्त्रलाई चलाउने कुनै अर्कै साधन साध्य छ, त्यो हो परमात्मा। त्यसो भएको हुनाले मेरो रुचि भनेको सबैभन्दा गुरुकुल सञ्चालन गर्नु अनि वेद वेदान्त उपनिषद आदिको चाहिँ पूर्वीय वाङ्मयको अध्ययन अध्यापन गराएर समाजमा सुदृढताको लागि, समाज सुधारको लागि स्वतः त्यहाँबाट त्यो हाम्रा आफ्नै निधि छ, निधिबाट प्रकट हुन्छ भन्ने मेरो मान्यता हो। त्यसपछि गुरुकुल सञ्चालन गर्नु मेरो रुचिको विषय बनेको छ।
ठिक, साह्रै राम्रो हजुरले गरेका कामहरू अद्भुत छन् गुरुवर। अहिले विशेष गरेर धर्मको यति धेरै ग्लानि भइरहेको, र विधर्मीहरूले धर्मलाई चाहिँ आक्रमण गर्न खोजिरहेको समयमा गुरुकुल खोल्नु र गुरुकुलबाट एउटा सबल विद्यार्थी बाहिर निस्किनु भनेको एउटा योद्धा बाहिर निस्किनु हो। उसले धेरैको लागि एउटा ठुलो कर्म गर्न सकेको छ र साँच्चै बहुत खुसी लाग्यो त्यो कुरा सुन्दा गुरुवर। अब आएर हामीले यो कार्यक्रममा चाहिँ विभिन्न साधु सन्तहरूसँग खासमा मान्छे भएर आइसकेपछि जान्नुपर्ने कुरा, जान्नै पर्ने कुरा, गर्नै पर्ने कुरा के हो भन्ने कुरा बुझ्नको लागि यो अभियान सुरु गरेको। विगत 2-3 वर्षदेखि हामीले हजारौँ भिडियोहरू बनायौँ। लगभग लगभग 480-90 जना सन्तहरूसँग भेटघाट गरेर भिडियो बनाउने क्रममा र हजुरले श्रीमद् भगवतम लाई नेपालीमा चाहिँ रूपान्तरण गरेको पनि र आफ्नै भाषा शैलीमा लेखेको पनि थाहा पाइसकेपछि मलाई अझै गदगद गदगद भएँ म। मेरो सबैभन्दा बढी निष्ठा र श्रद्धा भएको वस्तुमा हजुरले चाहिँ तत्त्वमा चाहिँ हजुरले लेख्नु भएको रहेछ। अब हामी यसमा नै प्रवेश गर्छौँ, तथापि त्योभन्दा अगाडि थोरै केही केही बुँदामा म सोध्न चाहन्छु। हामीले मूल रूपमा प्रश्न नै यही उठाइरहेका छौँ कि मान्छे भएर जन्मिसकेपछि गर्नुपर्ने के हो, गर्नै पर्ने के हो। अझै श्रीमद् भगवतमै भागवतमै भनिएको जुन प्रश्न छ कि मर्नेवालाले के गर्ने हो, त्यहाँबाट सुरु गरौँ।
साह्रै राम्रो जिज्ञासा राख्नुभयो। यस विषयमा धेरै कुराहरू मनमा मेरो पनि खेलिरहेको थियो पहिला। श्रीमद् भागवत महापुराणको महात्म्यमा अनि गोकर्णजीको र आत्मदेवको प्रसङ्ग छ।
हजुर।
धर्मं भजस्व सततं तेजलोक धर्मान सेवस्य साधु पुरुषान् जहि काम तृष्णान् अन्यस्य दोष गुणचिन्तनमासु मुक्त्वा सेवा कथा रसमहो नितरं पिबत्व। तात्पर्य धर्मं भजस्व सततम भनेको हमेसा एक सेकेन्ड पनि नबिराइकन धर्मको भजन गर। यहाँको चाहिँ टिभी च्यानलको नाम पनि स्वधर्म। यी कुराहरूलाई थोरै म मन्थन गर्न चाहन्छु। अब अहिले त के छ भनेपछि हामी सबैको सम्प्रदाय, पन्थ, गुरु र विभिन्न किसिमका सङ्घ संस्थाहरूको उद्देश्य के छ भने धर्म भनेको ठाडो टिको लगाउनु, तेर्सो टिको लगाउनु, रुद्राक्ष माला लगाउनु, दाढी पालेको, जटा पालेको, अनि त्यस्तो यदि व्यक्ति हो भने धर्म गर्ने व्यक्ति हो, रामनामी ओढेको यस्तो व्यक्ति हो भन्ने अहिलेको बुझाइ छ। तर मेरो अलि फरक छ त्यसमा। धर्म भनेको ध्रिय धारणे धातुबाट धर्म शब्द भन्छ। धर्मको अर्थ हो धारण गर्नु। त यहाँ एउटा कुरा बुझिहाल्नुपर्ने कुरो के छ भने यही कुरालाई भीष्म पितामहले महाभारतमा भन्नुभएको छ, धारणा धर्म मिथ्या हुहु धर्म धारयते भन्छ। जुन चिजले, जुन वस्तुले, जुन शक्तिले शरीरलाई धारण गर्छ त्यसलाई जान्नुको नाम धर्म हो। अब शरीरलाई धारण गर्ने के छ? शरीरलाई धारण गर्ने वस्तु भनेको जस्तै अब हामी विन्ध्यवासिनी मन्दिरमा आउँदैछौँ, त्यो तल सिँढीबाट माथि आइपुग्दासम्म कसले ल्यायो? त्यो ल्याउनेवाला को हो? यदि म यहाँ लडेँ भनेदेखि मलाई चारजना चाहिन्छन्। त्यो सिँढीबाट माथि यहाँसम्म ल्याइ पुर्याउने कुन शक्ति हो त्यो?
हो त नि।
त्यो शक्तिको नाम हो धर्म। यसैले त हाम्रा ऋषिमुनि हाम्रो परम्परामा सनातन नाम राखिएको। हाम्रो धर्म हो सनातन। मैले त हिन्दू धर्मलाई पनि हिन्दू पनि एक प्रकारको जम हो भन्छु। कसैलाई नराम्रो लाग्न सक्छ, यद्यपि यसको विषय म यहाँहरूलाई सम्झाउन सक्छु। क्रिस्चियनिटिजम, बुद्धिज्म, हिन्दुजम अनि यी सबै जम हुन्, वाद हो। थोरै एक मुठी मात्रै हिन्दू लिएर हिँड्ने धर्म हाम्रो होइन।
हाम्रो धर्म हो सनातन। सनातनको यदि नेपालीमा उल्टो गर्नुभयो भने न त ना स सनातन हुन्छ। त्यो सनातन धर्म हो हाम्रो। त्यो सनातन धर्म भनेको आत्मा हो। आत्माभन्दा अतिरिक्त कुनै पनि धर्म नै छैन। अब म तपाईँलाई यही सोध्न चाहन्छु, त्यो मुसलमानको भित्र छ कि छैन? छ। क्रिस्चियनको भित्र छ कि छैन? छ। सर्पको भित्र छ कि छैन? यावत सम्पूर्ण प्राणीहरू सजीव र निर्जीव जति छन् सबैका भित्र त्यो आत्माको धर्म हुन्छ। अनि यहाँ कहाँ विवाद रह्यो? विवाद त छँदै छैन। त्यसलाई गहनतम विषयको गहिराइमा नपुगेर अहिले बाहिर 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 निक्लँदा हामीहरूलाई यी विवादको चाहिँ टोकरीमा पुग्न सक्यौँ। तर हाम्रो धर्मको प्रवर्तक स्वयं परब्रह्म परमात्मा हुनुहुन्छ। सिख धर्मको नानकले चाहिँ नानक प्रवर्तक हुन्, बुद्ध धर्मको प्रवर्तक बुद्ध भगवान हुन्, क्राइस्ट क्रिस्चियनिटी धर्मको क्राइस्ट हुन् भने हाम्रो सनातन धर्मको स्वयं परब्रह्म परमात्मा हुनुहुन्छ। त्यसो भएकोले धर्म भनेको धारण गर्ने वस्तुको नाम हो धर्म। त मूल दियो के हो? आत्मा। आत्माबाट बले सल्काइएका अरू बत्तीहरू हुन्। राम भन्नुहोस्, त्यो सल्काएको बत्ती हो। कृष्ण, शिव, जति पनि अन्य जति पनि उपाधिहरू छन् ती सल्काएको बत्ती हुन्। यदि मूल दियो निभ्यो भने ती बत्ती रहन्छन्? रहँदैन नि। त्यो मूल दियो भनेको आत्मा हो, त्यो सनातन धर्म हाम्रो हो। त्यसो भएको हुनाले मैले जानेको, मैले बुझेको त्यो सनातन धर्मका भित्र कसैको पनि लडाइँ न झगडा छँदै छैन। सबको सर्वमान्य, सर्वजन हिताय, सर्वजन सुखाय, यहाँ सबैको लागि अत्यन्तै वन्दनीय, स्मरणीय छ। त्यसो भएको हुनाले त भगवान्ले भन्नुभएको छ, गीतै पढ्नु भएको छ यहाँहरूले, यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत। गीतामा यदा यदा भन्नुभएको छ। यदा यदा शब्दको अर्थ हो जहिले, जब जब सनातन धर्ममा हाँस आउँछ, विखण्डन हुन्छ, त्यतिखेर म अवतार लिन्छु।
हो, ग्लानी हुन्छ।
यो सब होलसेलको लागि हो। यदि गीताले, वेदले एक मुठी हिन्दीको लागि मात्र बोल्छ, त्यो गीता पनि होइन, गीता मान्नै मान्दैन। एक मुठी हिन्दूको लागि मात्र भनेको होइन, सनातन समस्त समष्टिगत प्राणीहरूको स्थलचर र जलचर जति पनि प्राणीहरू छन्, निर्जीव र सजीव सबैको लागि सनातन धर्म। त्यसो भएको हुनाले गीता यदि फराकिलो गरेर पढ्नुभयो भने, अब यहाँको टिभी च्यानलको नाम छ स्वधर्मे निधर्म श्रेय। स्वधर्म भनेको के हो? मैले जानेको भन्ने हो, फेरि मैले चाहिँ साधनाको मार्फतबाट जानेको कुरा। स्वधर्म भनेको आत्मा, आत्माको धर्म हो। यदि आत्माको धर्म भनेको समष्टिगत, समग्रगत, विश्वगत, ब्रह्माण्डगत त्यो धर्म हो स्वधर्म। स्वधर्मे निधनम श्रेय, आफ्नो धर्ममा यदि मरियो भने कल्याण हुन्छ। आफ्नो धर्म भनेको आत्माको अनुकरण, आत्मागामी भएर यदि कसैले शरीर छोड्छ मुक्त भयो। परधर्म भयो, परधर्म भन्नाले कुनै अरू धर्म होइन। आँखाको धर्म रूप देख्नु, कानको धर्म शब्द सुन्नु, नाकको धर्म गन्ध ग्रहण गर्नु, जिब्राको धर्म स्वाद अस्वादको चाहिँ आस्वादन गर्नु, छालाको धर्म स्पर्श, यो परधर्म हो।
ठिक।
त हामी अहिले के छ भने हामी स्वधर्ममा छैनौँ, टोटल परधर्ममा छौँ। कसैले केही भने हाम्रो रिमोट मनको हातमा छ, मन बुद्धि चित्त अहङ्कार रिमोट उसको हातमा छ। यदि त्यो इन्द्रियहरूको रिमोट जब मेरो हातमा हुन्छ म स्वधर्मको पालन गर्न सक्छु। तर मेरो रिमोट मनको हातमा छ, मनका द्वारा यी सम्पूर्ण इन्द्रियहरू सञ्चालन छन्। कसैले केही भन्यो भनेदेखि अनि बौलाउन थाल्छ, 10 20 50 जना मान्छे जम्मा गर्छ, मैले यस्तो सुनेको छु, त्यसले मलाई यस्तो किन भन्यो, कि मैले मेरै आँखाले देखेँ, आँखाको चाहिँ विषयलाई लिएर उसले चाहिँ विभिन्न किसिमका उपद्रव फैलाउँछ, गन्धको विषय लिएर फैलाउँछ, चाख्ने त्यो चाहिँ त्यो चाख्ने अनुभूतिको विषयलाई लिएर लडाइँ गर्छ। यो भनेको परधर्म। यदि आँखाको विषय, कानको विषय, नाकको विषय, जिब्राको विषय, छालाको विषय यी परधर्म हुन्। यिनलाई परित्याग गरेर स्वधर्म भनेको आत्माको धर्ममा आएपछि श्रेय भनेको, श्रेय शब्द कल्याण हो, कल्याणवाचक हो। स्वधर्मे निधनम श्रेय परधर्मो भयावह। परधर्म त भयावह सधैँ छ नि। कहाँ शान्ति छ, कहाँ सुख छ, कहाँ आनन्द छ? आनन्दको सरिता त भित्रै बगेको छ। त्यो भित्रको सरितालाई नदेखेर त्यो बाहिरको सरितातिर घुम्नु, सरितामा डुबुल्की मार्नु भनेको त्यो परधर्म हो। त्यसो भए भगवान्ले भन्न खोजेको कुरा यो होला मेरो विचार। जस्तै म उदाहरण दिन्छु यहाँलाई। पावर हाउसमा करेन्ट छ, थुप्रो करेन्ट कति मेगावाटको चाहिँ करेन्ट जम्मा गरेर थुपारेर राखेको छ। त्यो करेन्ट देखिन्छ? देखिँदैन। तर देखिँदैन। यदि तपाईँले कुनै चिज हात लगाउनु अथवा केही गर्नु, स्पर्श गर्न अनुभूति हुन्छ नि, होइन? फङ्सन गर्छ त्यसले, त्यसले आफ्नो क्रिया गर्छ। अनि त्यो करेन्टलाई तारबाट ल्याएर अनि बलक लगाइदिने हो भनेदेखि बत्ती दियो, प्रकाश दियो। हिटरमा लगाउनु त्यसले के गर्यो? त्यसले चाहिँ तातो, मतलब तातो हाल्यो। पङ्खामा घुमाउनु लगाउनु भयो, पङ्खाले चाहिँ प्रकाश हावा दियो, होइन? रेडियोमा लगाउनु भयो, त्यसले चाहिँ आवाज दियो। त्यसलाई चाहिँ एसीमा जोड्नु भयो, तातो चिसोको अनुभूति गरायो। यन्त्र अलग अलग छन्, तर वास्तवमा वस्तु के हो? एउटै हो, त्यो करेन्ट। ठिक यस्तै प्रकारले आत्मा करेन्ट हो।
हजुर।
अहिले सम्झाउँदाखेरि यसरी मैले सम्झाउन खोजेको हो। आत्मा करेन्ट हो, त्यो देखिँदैन। त्यो अनुभूतिको माध्यमद्वारा हाम्रा ऋषिमुनिहरूले अँध्यारो कुनामा बसेर अनि झोपडीमा बसेर त्यो अनुभव गरे।
अनि गर्नुपर्ने चाहिँ के हो भनेको हो गुरु?
अनुभव मैले हजुरलाई त्यही थोरै यसलाई अलिकति म पुष्टि गरिदिउँ, मैले जानेको।
जुन मर्नेवालाले गर्नुपर्ने भन्ने प्रश्न जुन छ,
त्यो चाहिँ छ छ छ छ। अब एउटा कुरा त्यो चाहिँ
मतलब यो जगतमा आएर गर्नै पर्ने विधायक कुरा।
अब म यही कुरालाई अलिकति थोरै भनेपछि त्यो कुरालाई मैले जानेसम्मको भन्ने छु। अनि त्यो चाहिँ आत्मा करेन्ट जस्तै हो, देखिँदैन। कानको माध्यमबाट आयो शब्द सुन्छ, आँखाको माध्यममा आयो रूप देख्छ, नाकको माध्यमबाट आयो भनेदेखि त्यसले चाहिँ गन्ध ग्रहण गर्छ, छालाको माध्यमबाट आयो भने त्यसले चाहिँ तातो चिसो अनुभूति गर्छ, जिब्राको माध्यमबाट आयो भनेदेखि त्यसले चाहिँ स्वाद अस्वादको ज्ञान गर्छ।
स्वाद।
त यस्तो यो पावर सनातन धर्म अन्तर्गत हामी सबैलाई हाम्रा वेद शास्त्र उपनिषदले हामीलाई सिकाएका छन्। जानु कहीँ पर्दैन, कहीँ जाने जरुरतै छैन, कसैसँग सोध्ने जरुरत पनि छैन। त्यो चाहिँ पाउने तरिका के हो भने चुक्कुल बन्द गरेर मन बुद्धि चित्त अहङ्कार यी चारवटा आइटम छन्, यिनलाई चाहिँ डिलिट गर्ने। डिलिट गर्ने तरिका पनि सजिलो बताएको छ, सजिलो सजिलो तरिका बताएको छ। पहिला मन खाली गर्ने, मन खाली गर्नको लागि विषयबाट अलग, विषयबाट जब हजुर अलग हुनुभयो भने विषय मन विषय रहित भयो भने निर्विषय मन चाहिँ विषय रहित भयो भने मन खाली भयो।
हजुर।
त्यसपछि बिस्तार प्रक्रियाहरू उसले चाहिँ अगाडि बढाउँछ। अनि त्यसपछि तत्त्वमसी, त्यो तिमी नै हो भन्ने कुराको त्यो पोइन्टमा आइपुग्छ। अब हजुरले सोधेको कुरा यो त भयो, यो अलिकति पहिला चाहिँ थोरै ब्याकग्राउन्ड कुरा हो।
थोरै ब्याकग्राउन्डको रूपमा।
अब हजुरले भन्नुभयो नचिकेता, नचिकेताले यमजीमा प्रश्न गर्नु, नचिकेताको प्रसङ्ग छ, तपाईँले भनेको कुरा त्यही हो। नचिकेता अनि उद्दालकका पुत्र नचिकेता हुन्। यिनले चाहिँ अनि सदैव पिताको सेवामा समर्पित थिए। एक दिन उनी घरमा बस्दै गरेका थिए। अनि उनको पिता उद्दालक आरुणीले अनि अश्वमेध यज्ञ गरे। अश्वमेध यज्ञ गरिसकेपछि अनि सबै दान दिने विश्वजित यज्ञ गर्दाखेरि सम्पूर्ण दान दिनुपर्छ।
दान दिने क्रममा सबै दान दिए, तर दान कस्तो दिए भने गाई ब्राह्मणलाई दुध दिन नसक्ने, दाँत नभएका, आँत्रा नभएका, अनि त्यो चाहिँ पानी पिउन नसक्ने, दुग्ध दोहा, निरेन्द्रिय, इन्द्रिय रहित गाईहरू दान दिँदै गरेको बेलापछि उनलाई चाहिँ आश्चर्य लाग्यो, मेरो पिताले यस्तो गाई दान दिएपछि त्यो दान लिने ब्राह्मणलाई पनि त कष्ट हुन्छ, त्यो त गर्नु हुँदैन भनेर सम्झाउँदाखेरि बुवा यो गाई दान नदिनुहोस् भनेपछि बुवा रिसाएर उनले श्राप दिए। अनि म पनि तपाईँको सन्तान हौँ, मलाई कसलाई दान दिनुहुन्छ, तँलाई यमराजलाई दान दिन्छु भने। अनि उनले भनिसकेपछि उनी सिधै यमलोकमा गए। यमलोकमा गएपछि 3 दिनसम्म उनी यमराजजी कहीँ बाहिर जानुभएको रहेछ, कुनै त्यस्तो अवसर हुँदो होला, त्यो घरमै बसे, 3 दिनसम्म बसे। त्यसपछि 3 दिनसम्म उनको आँगनमा बसे, भित्र पनि गएनन्। त्यसपछि अनि यमराजजी बाहिरबाट आउनुभयो। श्रीमतीले भनिन्, ब्राह्मण अतिथि ब्राह्मण गृहे, अरे भगवान् तपाईँ बाहिर जानुभएको छ, यो अतिथि रूपमा ब्राह्मण स्वयं साक्षात् अग्नि भएर यहाँ हाम्रो 3 दिनसम्म भोकै बसेको छ, यसलाई चाहिँ तपाईँले जानुहोस्, केही गरिदिनुहोस्, खुट्टा चरण धुनुहोस् र उनलाई आधा सदकाभित्र ल्याउनुहोस् भनेपछि अनि उनले तिमी 3 दिन तेस्रो रात्रि बसती यद गृहमे, मेरो घरमा 3 रातसम्म तिमी बस्यौ, 3टा वरदान माग भनेपछि अनि 3टा वरदानमा पहिलो वरदान, म मरे, म यहाँबाट गएँ भने मेरो पिताजी चाहिँ प्रेत आयो भनेर नडराउन्, जस्तो पहिला मेरो छोरालाई उहाँले सम्झनु भएको छ त्यस्तै मानुन्। ए पहिलो वरदान। दोस्रो वरदान नाचिकेत, अनि उनलाई चाहिँ स्वर्गीय प्राप्ति, स्वर्ग प्राप्तिको लागि चाहिँ अनि त्यो हवन गर्ने, चयन गर्ने, अग्नि चयन गर्ने विद्या सिकाउनु भयो। तेस्रो वरदानमा हजुरले भनेको त्यही हो, एयम विचिकित्सा मनुष्य अस्ति तेके नायमस्ति चैकतेके। अनि उनले प्रश्न यही गरे, अरू त सब ठिक छ, तर मेरो तेस्रो वरदान प्रश्न म आफै भन्छु भन्नुभयो। मान्छे मरिसकेपछि कसैले भन्छ आत्मा रहन्छ, कसैले आत्मा रहँदैन। यसमा निकै विवाद छ, यी विवादास्पद कुरा छ। यसको समाधान तपाईँ यमराजभन्दा अरूले गर्न सक्दैन। त्यो आत्मा रहन्छ वा रहन्न,
हजुर।
यदि रहन्छ भने खुलासा गरेर सबैलाई सुन्ने गरेर, सबैलाई जान्ने गरेर त्यो भाषामा भनिदिनुहोस्। यदि आत्मा रहँदैन भने पनि भनिदिनुहोस्। हजुरको गरेको प्रश्नको उत्तर यमराजजीले नचिकेताले यमराजसँग प्रश्न गरे। यसको उत्तरमा त्यही कठोपनिषदको जन्म भएको। अन्तिममा गएर टुङ्गो लाग्यो, केही पनि टुङ्गो लागेन। अब आत्मा भन्ने चिज के हो त? पहिला आत्मा हो सनातन, सनातन आत्मा हो। त्यही सनातन धर्म अहिले धर्मको रूपमा लागेको छ नि, हो त्यो सनातन भन्ने आत्मा हो। त्यो मर्ने भन्ने कुरा त छँदै छैन। जस्तै अब यो शरीरका, हाम्रो यो शरीर उनले दिएको जवाब हो। नचिकेताले जवाब के दिए, यी सबै कुरा माग तर आत्मा विषय नबोल होइन, तैपनि त भन्नुहोस् तपाईँले के जान्नुहुन्छ भन्नुहोस् भनेपछि अन्तिममा आएपछि नायमात्मा प्रवचनेन लभ्य न मे दया न बहुना श्रुतेन। यो आत्माको विषय प्रवचन गरेर मिल्नेवालो होइन, अनि बहुना श्रुतेन धेरै श्रवण गरेर पनि मिल्नेवालो होइन, धेरै साधना गरेर पनि मिल्नेवालो होइन। येन वैश्य विनोति तेन लभ्य तसै छ आत्मा, जसले त्यसको वर्णन गर्छ त्यसलाई चाहिँ मिल्ने हो। लक्ष्य एउटै हुनु पर्यो, आत्मा, म को हुँ भन्ने कुरा। त्यो फेरि तिमीभन्दा अतिरिक्त छँदै छैन। स्वधर्म भनेको त्यो हो, तिमी आफै हो, तिमी आफूभन्दा अतिरिक्त छँदै छैन। त्यसलाई चाहिँ सम्पूर्ण विषयबाट उपराम भइसकेपछि यसको जवाब तिमीले खुदै पाउँछौ। यो आफै हिँड्ने कुरा हो, गुरुले गाइड गरिदिन्छ, हिँडेर पुग्ने त तिमीले हो, तर यसको अनुभूति अनुभूतिद्वारा प्रकट हुने विषय आत्मा हो। भनेपछि आत्मा न मर्ने कुरा पनि होइन, न जन्मने पनि होइन। जस्तै शरीर भनेको एउटा कम्पनी, अलग अलग कम्पनी हो, डाई कम्पनीका डाई हुन्, कोही चाहिँ हुन्डाई कम्पनी भयो, कोही चाहिँ टाटा कम्पनी, यी सारा शरीर विभिन्न किसिमका शरीर हुन्। तर शरीरभित्र रहेको जुन त्यो चाहिँ गाडी अलग अलग कम्पनीका गाडीभित्र चलाउने एउटै साधन हो, त्यो तेल, पेट्रोल र डिजेल।
त्यो डिजल पेट्रोल भन्ने जस्तै त्यो चाहिँ आत्मा हो। यी शरीरका डाई अलग अलग छन्। अनादिकालदेखि यसको जन्म र मृत्यु भइरहेको छ। यसको समाप्ति हेतु सनातन धर्मको स्वधर्मको शरणमा गएपछि अवश्य पनि त्यो चाहिँ उपलब्धि प्राप्त हुन्छ। फेरि त्यो साधन बाहिरबाट होइन, त्यो आत्माको उपलब्धि यसै शरीरबाट मुक्त हुनको लागि चारवटा साधन छ, मन, बुद्धि, चित्त, अहङ्कार। त्यो तपाईँ भित्रै छन्। अरू बाहिरको कुनै पनि साधनले त्यो चिज प्राप्त गरेर त्यो आत्माको उपलब्धि गर्छु भन्ने कुरा मलाई मेरा गुरुले भनेर मेरो आफ्नो साधनाको अनुभूतिबाट त्यो प्राप्त हुन्छ भन्ने कुरा मलाई त बिल्कुलै लाग्दैन। तर स्वतः सन्मार्ग महापुरुषको सान्निध्य, सत्शास्त्रको स्वाध्याय र अनि मुमुक्त आत्माको सान्निध्य, यति चाहिँ सुरुवात हो। त्यसपछि अनि स्वतः सुकुल बन्द गरेर त्यसको चाहिँ अनुसन्धान स्वतः विषयबाट उपराम भई यदि अनुसन्धान गर्नुभयो भने हजुरले भनेको विषय होइन, आत्माको विषयमा जान्नु त्यो अनुभवको विषय हो, अनुभूतिको विषय हो, त्यो तपाईँ स्वतः प्राप्त गर्न सक्नुहुन्छ।
ठिक। भागवतमको बारेमा हामीले धेरै कथाहरू सुन्छौँ, गाउँ गाउँमा अहिले पितृमुक्तिको लागि कथाहरू भइरहेका छन्। कथा गराउनेले कहिले पनि राम्रोसँग सुन्न पाउँदैन, किनभने ऊ व्यवस्थापनमै व्यस्त भइरहेको हुन्छ। भक्तहरू आउँछन्, सुन्छन्, केही लाभ लिन्छन्, नाच्छन्, गाउँछन्, जान्छन्। तथापि तत्त्वदर्शी सन्तहरूसँग सधैँभरि यसरी बसेर सत्सङ्ग गरेर त्यसको तत्त्व के हो, त्यसले भन्न खोजेको के हो कुरा भन्ने कुरा बुझ्न पाइँदैन। त्यस कारणले हजुरले जुन कर्म यो किताबमा गर्नुभएको छ त्यसको आधारमा मैले सोध्न चाहन्छु, भागवतम गराइन्छ जुन हामीले घरमा पारायण गराइन्छ, पारायण पाठ हुन्छ, त्यसको कथा प्रवचन हुन्छ। भागवतम गरेर चाहिँ के हुन्छ, पारायण गराएर के हुन्छ, भागवतम पढ्दा जुन अब त्यो कथाले दिने चाहिँ के हो, के छ भागवतमा?
यो पनि जिज्ञासा धेरै राम्रो राख्नुभयो। म पहिला यो ग्रन्थको बारेमा
हजुर।
थोरै आदिकालतिर गएँ। सबभन्दा पहिला विशुद्ध सत्वगुण युक्त थियो समय। त्यो समयमा हाम्रो बुद्धि मलन सत्व थिएन, सात्विकी युक्त विशुद्ध सत्वयुक्त हाम्रो यो मन थियो। त्यति ताका ओम भन्दा बित्तिकै सम्पूर्ण सारा शास्त्रको सार समाजमा आउँथ्यो।
ओम सुन्दा मात्रै।
सिर्फ ओम, पहिला त ओमकार नै उत्पन्न भयो नि। गीता पढ्नुहोस्, वेद पढ्नुहोस्, यी सबैमा यसको पहिला ओमकारम बिन्दु संयुक्तम नित्यम ध्यायन्ति योगिनः, त्यो ओमकारको मात्रै उत्पत्ति भयो।
नित्यम गायन्ति।
ओम भन्दा बित्तिकै सबै सकल शास्त्रको ज्ञान हुन्थ्यो। त्यति मतलब विशुद्ध आत्मा, विशुद्ध सत्वयुक्त गुण ज्ञान थियो त्यता सत्ययुगमा प्रारम्भमा। त्यसपछि मलिन हुँदै अनि मन बुद्धि मलिन हुँदै गएपछि त्यो ओमकार कुरा बुझ्नु मान्छेले चाहिँ समाजभन्दा बाहिर गयो। स्वयं वेदव्यासी भगवान स्वयं आदिनारायण नै वेदव्यासको रूपमा धारा अवतरण गरी त्यही चाहिँ ओमकारको व्याख्या वेदका मन्त्रमा ल्याउनु भयो। वेदको मन्त्रमा ल्याइसकेपछि त्यो ओमकारभन्दा अलिकति त्यसको आख्यान थोरै फराकिलो छ। अनि त्यो ओमकारकै व्याख्या हो त्यो वेदका मन्त्रहरू हैन। अनि 1 लाख मन्त्र लेख्नुभयो, त्यो एउटा ओमकारको व्याख्या 1 लाख गर्नुभयो। त्यसपछि त्यो केही कालसम्म त्यो एकदम वेदका मन्त्र पढिसकेपछि आनन्दको अनुभूति हुन्थ्यो, सारा व्याख्या र अनि त्यसमा भएका विभिन्न किसिमका विचार उपविचारहरू भन्न खोजेको कुराहरूको स्वतः ज्ञान हुन्थ्यो। त्यसपछि फेरि मन मलिन सत्य बढ्दै गयो, ती वेदका मन्त्रले पनि काम गर्न सकेन अनि समाजमा आएन, समाजभन्दा परको विषय भयो। त्यसपछि अनि फेरि वेदव्यासले अनि अवतार लिनुभयो, त्यो वेदको व्याख्या उपनिषद गर्नुभयो। उपनिषदमा विभिन्न किसिमका आख्या उद्दालक आरुणी आदिदेखि अनि जाबाली साबाली सबै कुराहरू लिएर एउटा दृष्टान्तको रूपमा ल्याएर त्यही कुरा ओमकारलाई सम्झाउने कुरा प्रयास गरिएको। त्यहाँसम्म त ठिकै थियो, एकदमै उसलाई चाहिँ ज्ञानवर्धक हुन्थ्यो, सम्झन्थे। तर त्यो पनि बिस्तारै मलिन सत्य भइसकेपछि त्यसको चाहिँ त्यो उपनिषदको व्याख्या भनेको पुराण 18 पुराण बनाउनु, वेदव्यासले महाभारत तयार गर्नुभयो, यी सब गर्नुभयो। त्यहाँ पनि अब 18 पुराणहरूमा आइसक्दा पनि मान्छेको यति क्राउड छ, उनको चाहिँ विचार बहिर्मुखी भएको हुनाले आभ्यन्तर मा घुस्नको लागि आध्यात्म चिन्तनको लागि समय नै रहेन। समय नभएका आक्रोट भएका ती व्यक्तिहरूले त्यो पुराणको भाषा पनि सम्झन सकेन। त्यसपछि स्वयं वेदव्यास नै भगवान्ले द्वापरको अन्त्यमा आएर त्यो यो पुराणको उपपुराण बनाइदिनु भयो। उपपुराणमा अझ मजाकका शब्दहरू छन्, मजाकका कथा कहानी रोचक मचक असाध्य रोचक छन्, त्यही कुराको व्याख्या हो त्यो।
हजुर हजुर।
त त्यहाँ आएर पनि अब समाज अब अहिले नयाँ अहिले के आयो, झाँकी आयो। अहिले झाँकी ल्याएको छ कि छैन?
झाँकी हजुर।
अब झाँकीले चाहिँ लाइभ देखाइदियो यस्तो छ भन्ने कुरा। त्यसो भएन यहाँले भनेको कुरा मैले यहाँले यहाँ टुङ्ग्याउँदैछु।
हजुर।
अनि कहाँ रुचि छ र? मूल स्रोत र सिद्धान्त बुझ्ने समय न तपाईँसँग छ, न मसँग, न बुझाउन सक्ने क्षमता मसँग छ। दुइटैको प्रश्न न बुझाउने क्यापेसिटी छ, छैन त्यहाँ।
न बुझ्ने क्यापेसिटी छ न क्यापेसिटी छ।
त्यो बिचमा धेरै ग्याप रह्यो। त अब झाँकीमा आइसकेपछि कथा सुन्न कोही चाहँदैन। हामीले कथा गर्न जान्छौँ, हाम्रो कथा कोही सुन्दैन। वेदान्त हुन्छ, त्यो कथा कसले सुने, झ्याउरे उहिलेको कुरा खुइले भनिदिन्छन्। अनि अब जहाँ झाँकी हुन्छ मान्छेको लाइन लाग्छ, भिड हुन्छ, न गत न पतको त्यो केही पनि छैन त्यहाँ। अब त्यो कसले बुझिदिने? त्यसो भएको हुनाले यो जस्तै म तपाईँलाई एउटा कुरा भनौँ, अघि हजुरले भन्नुभएको कुरा म त्यहीँ लिएर टुङ्ग्याउँदैछु। तपाईँको छोरा विदेश गएको छ, विदेश गएको बेला अनि उताबाट चिठी पठायो। चिठी पठाउँदा हजुरसँग त हजुर पढे लेखेको हुनुहुन्न, अनपढ हुनुहुन्छ। छोराले चिठी पठाएपछि त्यो चिठी पढ्ने मान्छेलाई गएर बाबु पढिदेऊ न मेरो छोराले के भनेको छ भनेर पढ्ने मान्छेको हातमा त्यो चिठी थमाइदिनुहुन्छ। त्यसले पढ्छ। पढिसकेपछि अनि कसरी चाहिँ छोराको त्यो चाहिँ समाचार सुन्न आतुर भएर कसरी सुन्नुहुन्छ तपाईँ? एक एक सुन्नुहुन्छ नि। अनि नबुझेको ठाउँमा फेरि बाबु फेरि भन त, फेरि रिपिट गर्न लाउनु, बाबु फेरि भन त के भनेको बाबुले।
फेरि रिपिट गर्न लाउनुहुन्छ।
अनि एकपल्ट होइन 10 पल्ट सुन्नु ल, सुन्नु मन लाग्यो लागेन
अझै एकचोटि सुन्न मन लाग्यो, अझै बुझेन, अझ फेरि सुनौँ क्या हो भन्ने हुन्छ।
के हो भन्ने त्यो आतुर हुन्छ नि। त्यस्तै जस्तो त्यो जसरी छोराको चिठी,
या प्रेमीको चिठी।
प्रेमीको चिठी विदेशबाट अथवा कहीँमा आएर तपाईँले आफूले पढ्न नजानेको हुँदा कसै पढ्ने मान्छेलाई लगाएर तपाईँ सुन्दा जसरी श्रवण गर्नुहुन्छ, श्रवण गरिसके मनन गर्नुहुन्छ, मनन गरे
त्यस्तो त्यो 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 निष्ठा, त्यस्तो निष्ठा हुनु पर्यो श्रवणमा।
निष्ठा हुनु पर्यो। अब यो ठिक यस्तै प्रकारले त्यो चिठी जसरी सुन्दा श्रवण मनन गर्दा जति तपाईँ निष्ठा हुन्छ ती निष्ठा पुराण, ती भगवान्को चिठी हो। यो चिठी भगवान्को हो, तपाईँ पढ्नु भएको छैन। तपाईँ नपढेको मान्छे पढेको पण्डितको आधार दिनुहुन्छ।
ए
पण्डितले पढ्दाखेरि अनि यो चाहिँ फलाग्ने काम भन्दा पनि सबैभन्दा उत्तम काम भनेको मेन पाठ, मूल पाठ श्रवण गर्नुहोस्। मूल पाठ यदि होइन बुझ्नु जरुरी होइन, भित्रकोले त बुझ्छ नि, यी भित्रको भाषा हो नि, यी देउताको भाषा हो, त्यो आत्माको भाषा हो, यो सनातनको भाषा हो, यी कोही व्यक्तिको भाषा थोरै हो, त्यो सनातनको भाषा हो।
नबुझे पनि।
यो भित्रको चिठी हो, तपाईँको आत्मासँग कनेक्सन गराइदिन्छ, आत्मा विमुखी भएकालाई आत्मामुख गराइदिन्छ। यो भित्रको भाषा यदि तपाईँले, म अहिले पनि भन्छु, केही पनि गर्नु पर्दैन, गाईको दियो बालेर पूर्वतिर फर्केर केही पनि गर्दैन, यही दियो बालेर कमसेकम सलक्क भागवतको पाठ आद्यपान्त तपाईँ सुनाउनु भयो भने यहीँनिर तपाईँको सम्पूर्ण पितृमुक्त हुन्छ।
हजुर।
पाठ मात्रै सुनाउने हो, अरू जरुर छैन। किन त्यो त भित्रको भाषा हो नि, भित्रको भाषा आत्माको भाषा, आत्माको भाषा आत्माले सुन्ने हो। जसरी प्रेमिकाको चिठी पढ्दाखेरि तपाईँलाई आनन्दको अनुभूति हुन्छ, विदेशमा बसेका पुत्रको तपाईँ चिठी पढ्दा जसरी तपाईँलाई चाहिँ गहनतम आनन्दको अनुभूति हुन्छ, त्यो अनुभूति यहाँ हुनु पर्यो। त्यो भागवत पाठ गर्दा श्रवण गरिदिनु भयो भने आनन्दको अनुभूति हो। तपाईँको सम्पूर्ण पितृ, आफ्ना पितृ, जगतका पितृ, स्वयं आत्मकल्याण यो भागवत पाठबाट हुन्छ। त त्यो अहिले चाहिँ हामी कहाँ अब यहाँ हामीसम्म आइपुग्दा यो परम्परा हरायो, छैन, यसबाट हामी खाली भएका छौँ। त्यसो अब यो भागवतको बारेमा यहाँले सोध्नुभयो, अरू के छ जिज्ञासा?
भागवतका विभिन्न प्रसङ्गहरू छन् गुरु, विभिन्न प्रसङ्गहरू कतिपय कुराहरू बुझिँदैन, कतिपय प्रसङ्गहरू कथा सुन्न जाँदाखेरि गुरुहरूले अब त्यहाँको जुन एउटा चाहिँ उहाँहरूप्रति पनि एउटा बन्धन हुन्छ, आयोजकले एउटा बन्धन बाँधिदिएको हुन्छ, अझ ठुला ठुला कार्यक्रम आयोजकहरूले गरेको सामूहिक सार्वजनिक खालका भागवतमा त पैसा उठाउनु पर्ने पनि झन्झट हुन्छ, उहाँहरूले सबै प्रसङ्गहरूमा जान पाउनुहुन्न, भ्याउनुहुन्न, तसर्थ त्यस्ता कुराहरू बुझ्न पाउँदैनौँ हामीले। जुन उद्धवको प्रसङ्ग जुन छ, उद्धवले वेदान्त जानेको, योग जानेको, समाधि बुझेको विद्वानले गोपीलाई ज्ञान सिकाउन जानुभएको छ, गोपीहरूलाई, र त्यहाँ गएर उहाँको ज्ञान फिका भएको छ। त्यहाँ गएर गोपिनीहरूको जुन त्यो पागलपन छ, आह्लाद छ, उनीहरूको जुन मौज छ, त्यो उनीहरूको मस्ती छ, त्यो देखिसकेपछि र उहाँले जे सिकाउन जानुभएको थियो त्यो सिक्नुको साटो, सिकाउनुको साटो उनीहरूबाट पाठ पढेर आउनुभएको छ। यो प्रसङ्ग चाहिँ सर र यति त हामीले नै सुन्यौँ, तर भएको चाहिँ के हो, कसरी त्यस्तो वेदान्तको चाहिँ विद्वानले त्यो कुराबाट चुकेको रहेछ र कसरी वेदान्त भन्दा पनि अथवा तत्त्वको ज्ञान भन्दा पनि फेरि भक्ति चाहिँ माथि भएको रहेछ, त्यो अलिकति प्रस्ट्याइदिनुहोस् त।
एउटा कुरा यो त्यति सहज पनि छैन, त्यति सहज पनि छैन, त्यति अप्ठ्यारो पनि छैन, यो दुइटैबाट गुज्रेको छ। वेदान्त भनेको इन्डिङ अफ नलेज, ज्ञानको पनि परिसमाप्ति। त्यहाँ केही पनि रहँदैन, ज्ञान पनि समाप्त हुन्छ, स्वयं तपाईँ आफै हुनुहुन्छ। गोपिनी बन्नको लागि, उद्धव बन्नको लागि कोही पढ्ने जरुरत छैन। गोपिनीले कौन से विश्वविद्यालयको सर्टिफिकेट लिएर आएका थिइन्, लिएर आएका थिइन्।
थिएन, छैन।
उद्धवले कौन से विश्वविद्यालयको सर्टिफिकेट लिएर उनी चाहिँ आचार्य बनेका थिए। यो सम्पूर्ण पढ्नु भनेको यो संसारी प्रपञ्चको विचारलाई दिमागमा हालेर लादेर अनि बोझिलो बन्नु मात्रै हो।
हो।
त्यो बोझपन जसकोबाट छैन त्यो सबैभन्दा उत्कृष्ट वेदान्त हो। यी जति पनि गुरुहरू थिए, अक्रूरलाई पनि अलिकति उनलाई पनि अलिकति अभिमानै थियो, म जानेको बुझेको भन्ने अभिमान थियो। अनि जो चाहिँ भागवतका सम्पूर्ण मुख पात्रहरू छन् सबै ज्ञानी ज्ञानी हुँ भन्ने कुरा उनमा अनुभव थियो, अनुभूति थियो। तर गोपिनी बिल्कुल गाईको हिलो फालेर दुहिएर कृष्णलाई माखुन खुवाउन र दुध पिलाउनसम्म जानेकी, त्यहाँभन्दा माथि बाँकी ज्ञानै छैन, बिल्कुल खाली।
हो। हो।
म त्यहाँ इङ्ल्यान्डमा जाँदाखेरि एक ठाउँमा चाहिँ बोर्ड लगाएको थियो। हाम्रो बोधानन्द महाराजले पनि भन्नुहुन्छ, नेपालीलाई नि भारतीयहरूलाई $100, अनि इङ्ल्यान्डका मान्छेहरूले यदि योगा सिक्यो भने $50 मात्रै। अनि जिज्ञासा उत्पन्न भयो, अनि यो किन त विभेद किन भन्दाखेरि भारतीयहरू मुलुकका मान्छेहरूको दिमागमा चाहिँ 33 कोटी देवताहरू घुसेका छन्, कचडा कचडा छ, त्यो कचडा फाल्न 50 एक्स्ट्रा डलर लाग्छ। अब त्यहाँका मान्छेहरू विशुद्ध छ, उनलाई $50 भएर चाहिँ योगा सिकिहाल्छन् भनेर एउटा पुष्टि गरेछ कि। अब हाम्रो के छ भने हामी सबै विषयबाट आक्रान्त छौँ। हाम्रो दोकान छ, छोराछोरी छन्, घर छ, परिवार छ, विभक्त, भक्त होइन विभक्त भनेर बाँडिएको पन्थ छन्, सम्प्रदायहरू छन्, गुरु छन्, यी सारा यावत विचारहरूमा हामी सबै आक्रान्त छौँ। अब आक्रान्त मनद्वारा त्यो परम तत्त्व चिन्ह कसरी चिन्न सकिन्छ? परम तत्त्व चिन्नको लागि त सबैको परित्याग हुनु पर्यो,
हो।
सबै त्याग्नु पर्यो नि, होइन? त अहं त्वा सर्व पापेभ्यो मोक्षयिष्यामि मा शुच, होइन?
मोक्षयिष्यामि मा।
सर्वधर्मान परित्यज्य, होइन? सम्पूर्ण धर्मलाई परित्याग गरेपछि बल्ल तिमीले मलाई पाउँछौ। अहं त्वा ग्यारेन्टीका साथ अहं त्वा सर्व पापेभ्यो, सम्पूर्ण पापबाट मोक्षयिष्यामि मा शुच।
तर के हुनु पर्यो? सर्वधर्मान परित्यज्य। आँखाको, नाकको, शब्दको, छालाको सबै धर्मलाई परित्याग गर। मामेकम शरण व्रज, म कृष्णको शरण, कृष्णको यदि शरणमा आयो भने सम्पूर्ण पापबाट मुक्त गरिन्छ। त अब यहाँ हामी के छौँ? हामी सबै धर्ममा हामी सबै विभक्त छौँ, बाँधिएका छौँ, सबैको बन्धनमा छ। त्यसो भएको हुनाले हामीले भगवान् कृष्णले भनेको कुरा बुझ्दैन। त गोपिनी न कुनै विश्वविद्यालय गएर सर्टिफिकेट लिएर आएकी छिन्, न वेद पढेकी छन्, न वेदान्त पढेकी छन्, न उपनिषद पढेको, केही पनि पढेको छैन। सिर्फ खाली, एकदम खाली कोरो। त्यस्तो विचार, त्यस्तो खालीपनमा कोरा कागजमा थोरै अलिकति के राख्यो भने धब्बा त परिहाल्छ, सेतो धब्बा त फराकिलो हुन्छ, जान्छ नि।
देखिन्छ।
त्यसो भएको हुनाले ती गोपिनीले सहज रूपमा असली वेदान्त जानेकी थिइन्। जसै उद्धव जिज्ञासु हुन्, उद्धव जिज्ञासु हुन्, गोपिनी ज्ञानी हुन्, हैन?
हो।
प्रार्थना गर्ने प्रार्थीमा चाहिँ उत्तरा हुन्, है, उत्तरा प्रार्थी हुन्। उनले प्रार्थना गर्छिन्। प्रार्थना गर्दा पाँच पाण्डवहरू उनका सबै एकदम हट्टाकट्टा थिए, तर उहाँ गएनन्, सिधै कृष्ण कहाँ गएन। त्यो कृष्णको उताबाट मेरो ममा ऊ आउँदैछ, मेरो गर्भलाई नाश गर्ने, यो चाहिँ उसले अश्वत्थामा छोडेको बाण आउँदैछ, अरूबाट सम्भव छैन भने स्वयं भगवान् कृष्ण शरण गएन। उत्तरा उनी प्रार्थी हुन्, उनको प्रार्थना भनेको विशुद्ध प्रार्थना हो।
हो।
त्यसपछि उद्धव जिज्ञासु हुन्, जिज्ञासा मात्रै उनी जिज्ञासा गरे, जिज्ञासा पार त नै, तर ज्ञानी गोपिनी हुन्। गोपिनीमा सिर्फ कृष्णभन्दा संसार कुनै वस्तु नै छैन। अब त्यहाँ जबकि उहाँ रासलीलाको वर्णन गरेको छ, यहाँ गरिएको छ, त्यहाँ उहाँ सोधे स्त्री पुरुष भएपछि यहाँ मलाई यस्तो होला तिमी जाऊ भन्दाखेरि भगवान् उनले के भन्छन्, कोही स्त्री कहाँ छ यहाँ? कृष्ण सिवा अरू केही छँदै छैन, यहाँ स्त्री भन्ने कहाँ छ?
हरि बोल।
स्त्री भन्ने कुरा कहाँबाट आयो? यहाँ त कृष्णभन्दा सिवा केही पनि छैन भनेर गोपिनी मैमम विवर हति भगवान्, यो तपाईँले के भन्नुभयो? यहाँ त स्त्री त छँदै छैन, कृष्णभन्दा संसारमा अरू कुनै जात देखेको हुन्छ, कृष्णै मात्रै छ। त्यस्तो विचार, उच्चतम विचार, त्यो उत्कृष्ट विचार कुनै पढेर आउने होइन, सुनेर आउने होइन, स्वतः शरणागति, परमात्मामा शरणागति भइसक्यो, तदाकार भएपछि यो सबै ध्वंस हुन्छ, एउटै मात्र रहन्छ कृष्ण।
हो।
त्यसो भएर गोपिनी सफल भएकी हुन्, उद्धव जिज्ञासु भएका हुन्, होइन? त्यसपछि अरू सबै हारे, पढे लेखेका ज्ञानी वेद वेदान्त जानेका सबै हारे।
ठिक, एउटा कुरा बताइदिनु न गुरुवर, यो धेरैले नजानेको कुरा, नबुझेको कुरा। भगवान् कृष्णको अन्तिम समय जुन छ नि, अन्तिम समयमा उहाँलाई खुट्टामा बाण लागेको छ एउटा ब्याधाको, र त्यसरी उहाँको मृत्यु भएको भन्ने कुरा छ। र फेरि कतिपय कुरालेमा चाहिँ फेरि उहाँको त्यहीँ मृत्यु भएको र उहाँको हड्डीहरू चाहिँ पछि अरूले लिएर आएर जलाएको भन्ने कुरा नि आउँछ। फेरि जगन्नाथपुरीमा रहेको, जगन्नाथपुरी मन्दिरमा भएको जुन जगन्नाथको मूर्ति छ, त्यो मूर्तिभित्र रहेको जुन तत्त्व छ जसले गर्दा जगन्नाथपुरीको त्यो मूर्ति जागृत भएको मानिन्छ, त्यहाँभित्र भएको तत्त्व भनेको भगवान् कृष्णकै मुटु हो, या भगवान् कृष्णको मुटुबाट शरीर जलाउँदाखेरि निस्किएको एउटा मणितुल्य केही तत्त्व निक्लेको थियो, त्यो चिज त्यहाँ छ र त्यसैले नै जगन्नाथपुरीको मूर्ति मूर्तिमान हुन्छ, प्राण प्रतिष्ठित हुन्छ भन्ने कुराहरू पनि छ। यो बडा रहस्यमय कुरा छ। यो पक्षको बारेमा हामीलाई धेरैलाई थाहा छैन। अन्तको समयमा उहाँको जीवनमा के भयो त्यो बताइदिनुहोस् न।
यस्तो छ पण्डितज्यू, विचार विभिन्न हुन्छ, शास्त्र विभिन्न अध्ययन गरिएको हुन्छ, होइन? तर मलाई त जहाँसम्म लाग्छ, एकम सत विप्रा बहुधा वदन्ति, एउटै सत्य हो। विप्रा भनेको पढे लेखेका मान्छेहरूले अलग अलग बाटो बताउँछ, सत्य त एउटै हो। यहाँ गण्डकीमा, शुक्ला गण्डकीमा स्नान गर्न जानु छ, बाटा त हजारौँ बाटाहरू छन्, जुनसुकै बाटामा गएर आखिरमा त स्नान त कृष्ण गण्डकीकै हो।
छ।
त यहाँ परम तत्त्व एउटै कृष्ण हो। कृष्ण तत्त्वको बारेमा अन्तिममा यसको व्याख्या श्लोक त मलाई पनि याद छैन, होइन, याद नभएको मैले भने, तर त्यसको चाहिँ भावार्थ भन्न सक्छु म।
हजुर, त्यो कथा चाहिँ के हो?
श्रीमद् भागवतको समापन कालखण्डमा आएर अनि भगवान श्रीकृष्ण स्वयं परमधाम जाने तयारीमा हुनुहुन्थ्यो। फेरि कस्तो छ, कृष्ण जस्तो त्यागी, कृष्ण जस्तो समृद्धशाली दुनियाँमा कुनै पनि अवतारहरूमा हुँदै भएन। भगवान श्री कृष्ण ब्रह्माण्डको मालिक हुनुहुन्छ, स्वयं लक्ष्मी उनको अगाडि पछि नाच्नु भएको छ। द्वारका जस्तो परम त्यति चाहिँ सम्पूर्ण स्वर्णमय, जाजलमान स्वर्णमय सारा द्वारका बनाउनु भयो, 7 दिनमा ध्वस्त बनाएर जानुभयो।
जाज्वल्यमान स्वर्णमय।
आफन्तहरू सबैलाई लडाएर भिडाएर सबैलाई ध्वंस बनाएर जानुभयो। न मोह छ, न उहाँलाई चाहिँ माया छ, न कसैको यास र कीर्तिको जरुरत। यते चांशकला पूर्ण कृष्णस्तु भगवान स्वयं, अरू सबै अंशकला हुन्। भगवान श्री कृष्ण स्वयं, उहाँ भगवान कृष्ण स्वयं भगवान हो, स्वयं भू भगवान हो। अरू अंशकलामा आएको छ, अरूमा डर छ नि, रामलाई डर छ मर्यादाको, होइन, मर्यादाको डर छ।
मर्यादा कतै।
यी सम्पूर्ण अवतारहरूमा सबै एक न एक कुनै न डर छ, कृष्णलाई कुनै डर छैन। त यहाँले सोध्नु भएको विषय अन्तर नहोस्, तर विषयान्तर नहोस् भन्ने हिसाबले यहाँले सोध्नुभयो, भगवान् श्री कृष्ण जब परम धाम जाने निश्चय गर्नुभएको थियो, स्वर्गबाट देवताहरू पनि आए। उहाँ क्षीर समुद्रमा शयन गर्ने बेला यी सम्पूर्ण देवताहरू गएर प्रार्थना, गाई पृथ्वी गाईको रूप धारण जानुभयो, सबै गएर प्रार्थना गरे, हजुर हामी चाहिँ अत्याचारीहरूको आक्रमणबाट आक्रमित छौँ, यो धराधाम तपाईँले चाहिँ निर्माण गर्नुभएको सनातन प्रभु भनेर व्याख्या उहाँहरूले प्रार्थना गरेका छन्। ल तिमी जाऊ भनेर पठाउनु भएको थियो। भगवान् आउनुभयो, सारा लीला गर्नुभयो। लीलाको विस्तार गरिसकेपछि अब हाम्रो उद्देश्य पुरा भयो, कंस आदि समस्त राक्षसको समापन भयो, अनि यदुवंशहरूको पनि तपाईँले विनाश गरिदिनु भयो, तिनीहरूलाई कसैले मार्न सक्दैन थिएन। सारा सम्पूर्ण पृथ्वीको भार हल्का भइसकेपछि अब आफ्नो धाममा जानु पर्यो प्रभु भनेर पहिला ब्रह्माजीले प्रार्थना गरे, मेरो घरकै बाटो गएर आउनुहोस्। अनि भगवान् शङ्करजीले पनि मेरो कैलाशको बाटो भएर आउनुहोस्।
आहा।
सम्पूर्ण देवताहरूले प्रार्थना गरिसकेपछि उनको प्रार्थना सुनेर त्यसपछि अनि भगवान् त्यो चाहिँ प्रभास क्षेत्रमा गएर अनि आफ्नो शरीर अनि अब स्वशरीर जानुभएको छ। यो भागवतमै व्याख्या छ। त्यहाँ गएर अब विश्रान्ति लिने भनेर उपरामलाई जान थाल्नु भएको थियो। त्यतिखेर उद्धवलाई थाहा भयो, उनी जिज्ञासु थिए, ज्ञानी थिए, भगवान् अवश्य पनि छोडेर जानुहुन्छ भन्ने कुराले पछाडि पछाडि गए। गइसकेपछि भगवान् भएको ठाउँ गए, उताबाट मैत्रेय ऋषि पनि आउनुभयो। यी तिनटैको संवाद हुन्छ होइन, संवादमा एउटै निचोड निक्लिन्छ कि अब उद्धवलाई भगवान्ले म तिमीलाई चाहिँ म लिँदैन, तिमीले यो भागवत धर्मको प्रचार गर्नु, म गइसकेँ मेरो भागवत धर्म विशुद्ध भागवत धर्म प्रचार गर्नु, तर बद्रीनाथमा गएर यो शरीर विसर्जन गरेर तिमी म कहाँ आउनु। मैत्रेयजीलाई तिमी ज्ञानबाट ज्ञान मेरो भागवत धर्म मेरो लीलाको ज्ञान जति छ सबैका सामु पुर्याइदिनु, त्यसको लागि तिमीलाई पनि मैले जिम्मा दिएँ भनेर उहाँहरूसँग दुईटैलाई तिनटैको संवाद भइसकेपछि अन्तिममा भगवान्ले एकान्तमा विश्राम गर्ने इच्छा लाग्यो। त्यसपछि पहिला स्वर्गबाट दिव्य घोडा आएका छन्, अनि उहाँको चाहिँ रथ आएको छ, रथ आयो अनि आयुध आए, सम्पूर्ण आए। त्यसपछि अनि भगवान् श्री कृष्ण त्यहीँ हेर्दै हेर्दै अनि त्यो चाहिँ रथमा ससरी दिव्य शरीर लिएर ससरी लिएर जानुभएको, सबै ग्रहण गरेर उहाँ ससरी जानुभएको छ।
ती आयुधहरू ग्रहण गरेर
त्यो भगवान्को जन्म पनि भयो होइन, कंसको कारागारमा कहाँ जन्म भयो, प्रकट हुनुभयो, प्रकट हुनुभयो।
प्रकट हुनुभयो।
अब अहिले कृष्णको जन्म भयो भने जन्म त त्यसको हुन्छ जो मर्छ, त उहाँ त्यहाँ प्रकट हुनुभयो। पहिला देवकीको
भनेपछि उहाँको हड्डीहरू जम्मा गरेको भन्ने कुरा कुनै उल्लेख छैन,
त्यो त बिल्कुल बिल्कुल यो भागवतमै छ, भागवत प्रमाण छ, त्यस्तो कुनै पनि उल्लेखै छैन।
कहीँ उल्लेख छैन त्यो कुरा।
कसैले उपपुराणहरूमा हुनसक्छ, कुनै अन्य पुराणहरूमा पनि हुनसक्छ, पुराण त मैले पढ्ने सबै पढेको त छैन, तर भागवतमा त्यो व्याख्या छैन।
हजुर, त्यो अब
भागवतमा व्याख्या के छ भने दिव्य विमान आइसकेपछि विमानमा दिव्य आयुधहरू आए, दिव्य अनि उहाँका आयुधका साथसाथै अनि त्यही दिव्य शरीर सशरीर जानुभयो भनेको छ, भागवतमा व्याख्या छ।
यसैमा व्याख्या गरिरहेको छ। त्यसो भएको हुनाले यो भाषा त उसले बुझ्न सक्छ जो भागवतमय बनेको छ। भागवत भने भगवानको भक्त, जो भागवतै छैन भनेदेखि उसले यो भगवानको वाणी कसरी बुझ्न सक्छ? त्यो बुझ्नको लागि त स्वयं भगवान् श्री कृष्ण जस्तो ज्ञानी, त्यागी, अनि ज्ञानी र त्यागी कृष्ण जस्तो हुनु पर्यो, निष्पक्षपाती। हिटलरले लेखेको छ, उसो आफ्नो डायरीमा लेखेर गएको छ, यदि संसारमा यदि जीवित विचार दिएर जाने हो भने एउटा कृष्ण मात्रै हो। उसले अदन्तम अनुपम गीता जस्तो उपहार दिएर गयो भनेको छ। त्यो हिटलरले पनि पढ्यो होला नि।
पढ्यो।
अनि त्यो गीतामा यदि कसैले हिन्दूको मात्रै व्याख्या गरेको छ भने त्यो गीता हुँदै हुँदैन। कृष्ण त भगवान् त सबैको हो नि। कृष्णस्तु भगवान् स्वयं, कृष्ण वन्दे जगद्गुरुम। त्यो जगद्गुरु परब्रह्म परमात्मा जगतको गुरु हो नि। त्यो मुसलमानलाई नमान्ने, क्रिस्चियनलाई नमान्ने, कुनै पनि धर्मलाई नमान्ने, हिन्दू धर्मलाई मात्रै यदि मान्ने यदि कृष्ण हो भने त्यो कृष्ण हुनै सक्दैन।
कृष्णको अन्तसँगै राधाको के भयो, राधा कहाँ जानुभयो, राधाको उल्लेख निकै कम छ भन्छन् सबैजनाले होइन? र शुकदेव मुनिले चाहिँ उहाँको नामै प्रयोग गर्नु भएन, उहाँको नाम प्रयोग गर्दा उहाँलाई समाधि लाग्थ्यो भन्ने कुरा विभिन्न गुरुहरूले भनेको पाइयो। 6-6 महिनाको समाधि लाग्थ्यो रे, उहाँको गुरुको नाम लिनै सक्नुहुन्न थियो, तथापि उहाँले रमा आदि विभिन्न शब्दहरू प्रयोग गरेर राधाको उल्लेख गरेको कुरा। र राधा फेरि विवाहित पनि हुनुहुन्थ्यो, उहाँ त अर्कै गोपको श्रीमती पनि हुनुहुन्थ्यो भन्ने कुराहरू। र राधा फेरि आह्लादिनी हुनुहुन्छ कृष्णको। अब त्यही रसखान भन्ने सन्त हो जो हुनुभयो ब्रजमा, लोटत पलोटत राधिका पायन भनेर कृष्णको चाहिँ खुट्टामा के अरे अहिर की छोहरी आपे से छचिया पर छाँछ पे नाच नचावे, एउटा छाँचको लागि मैको लागि नाच नचाएर हेरिरहनु भएको थियो राधाले। त्यस्तो एउटा राधारानी झन् कृष्णभन्दा पनि माथि भएको पनि देखिएको छ। र त्यो राधाको बारेमा धेरै सुन्न पाइँदैन। हजुरले यो गहिरो अध्ययन गर्नुभएको हुनाले राधा को हुनुहुन्थ्यो, कहाँ जानुभयो, के भयो उहाँको जीवन, कस्तो हो उहाँहरूको सम्बन्ध, त्यो पनि अलिकति जोडिदिनुहोस् त।
यस विषयमा धेरै विद्वानहरूले आफ्नो आफ्नो तर्क र विचारहरू पेस गरेका छन्। केही विचारहरू मैले पढेको हुन्छु, तर मैले अहिलेसम्म जानेको, मैले प्राय यो भागवत लेख्दा आफ्नो अनुभव मात्र पाउनुहुन्छ। भागवतजीको त भगवान् श्रीकृष्णको चरित्र त छँदैछ, तर मैले मेरो आफ्नो अनुभवमा राधा भनेको आह्लादिनी शक्ति हुन् भगवान् श्रीकृष्णकी। यसलाई जसरी व्याख्या गरे पनि केही जतातिर जस्तो व्याख्या गरे पनि हुन्छ।
यो यहाँ थियौँ जस्तो आह्लादिनी शक्ति भन्दा के राधा भनेको गायत्री माता पनि हो? त्यसो भए के राधा भनेको जस्तो कुनै पनि शक्ति, हामी दुर्गाको स्वरूप मान्छौँ, पार्वतीको स्वरूप मान्छौँ, ती सबै स्वरूप राधा पनि हो के हो?
यो राम्रो पोइन्ट सोध्नुभयो। शास्त्रेति केचित क्वतिचित कुमार स्वामीति मातेति पितेति भक्त्या यम प्रार्थयन्ति जगदी सीताराम स एक एव प्रभु न द्वितीय। एउटै प्रभु, त्यो द्वितीय। तपाईँले त जस्तै भोजन गर्नुहुन्छ नि, म एउटा उदाहरणको लागि भन्छु, भोजन गर्नुहुन्छ, भोजन गर्दा एउटा भात भए पर्याप्त हुन्छ जीवन धान्नको लागि।
हजुर, बिल्कुल। हो हो
त्यसमा 56 प्रकार व्यञ्जन बनाइन्छ, त्यो आइटम हो,
हो, त्यो रसको लागि, त्यो स्वादको लागि मात्रै हो।
रसको लागि स्वादको लागि आइटम होइन। त्यो भात भनेको स्वयं स्वधर्म हो, आत्मा हो। आह्लादिनी शक्ति भन्नुहोस्, कृष्ण भन्नुहोस्, राम भन्नुहोस्, जे नामले दिए पनि भयो। त्यो चाहिँ स्वयं भगवान आत्मेश्वर अनि हाम्रो चाहिँ सनातन यो आत्मा हो। आत्माभन्दा अतिरिक्त जति पनि छन् नि त्यो 56 प्रकारका व्यञ्जन भनेका ती चाहिँ आइटम हुन्। जस्तो राम सम्प्रदायमा लागेको मान्छे संसारमा गाडिएको छ, कमसेकम भगवान् राम भनेर त्यसको रूप र उसका चाहिँ सम्पूर्ण चिन्तनमा डुब्यो भने त्यो यता फर्कने भयो नि, त्यो पूर्ण परमात्मामा जोइन हुन्छ।
लीला।
एउटा परमात्माभन्दा अर्को छँदैन। शास्त्रेति केचित कतिचित कुमार जति पनि व्याख्या गरिएका छन्, स्वामीति मातेति पितेति भक्त्या यम प्रार्थयन्ति जगदीशिता, जति पनि व्याख्या प्रवचन त्यसका बारेमा जति पनि व्याख्या गरिएका हुन्, जति पनि हाँका बिघा ग्रन्थहरू लेखिएका हुन्, स एक एव प्रभु न द्वितीय, एउटै आह्लादिन शक्ति हो। त्यो भगवान शिव भन्दाखेरि शिवमा यी निकालिदिनु के भयो? सब रह्यो, होइन? यदि राधा नहुने कृष्ण त्यसै जीवित हिँड्न सक्थ्यो? कृष्णलाई सञ्चालन गर्ने नै राधा हो। यहाँ अलग भन्ने चिज कहाँ छ र? यदि राधा नहुने हो भने त्यो राधा नहुने कृष्ण भन्ने शब्दको चाहिँ यो सर्वव्यापकता हुँदै हुँदैन थियो। कृष्णलाई संसारमा जगतमा सबैका मन मनमा बसाल्ने काम नै राधा हो। यदि राधा नहुने कृष्ण हुँदैन, कृष्ण भए राधा हुँदैन। एउटै परम शक्तिको नाम हो। यो विन्ध्यवासिनीमा जे नामले पुकार्नुहोस् सबैको नाम चाहिँ अलग अलग हो।
भगवान कृष्णको जुन विवाहिता जुन स्त्री हुनुहुन्छ माताजी, उहाँलाई पनि फेरि जो आठ पटानी मध्येकै मुख्य हुनुहुन्छ नि, उहाँलाई पनि लक्ष्मीको अवतार पनि मानिएको छ। अनि राधा फेरि पनि त्यति बेलै हुनुहुन्छ। उहाँ को हो, उहाँ को हो फेरि?
यस्तो छ, मैले जानेको है, फेरि विद्वानहरूको विचार अलग होला, मेरो आफ्नो विचारको कुरा यो सम्झाउनको लागि हो, बुझाउनको लागि हो।
हजुर ठिक छ, हामी मन्थन गर्दै हो। हजुर
जस्तै तपाईँले एक वर्षको बालक तपाईँ बजार जाँदाखेरि बा मलाई हात्ती ल्याइदिनुहोस् भन्यो, हात्ती ल्याइदिनु भयो। हात्ती त होइन नि, हात्तीको रूप खेलौना ल्याइदिनु भयो नि। त्यो खेलौनासम्म 4 वर्षसम्म 5 वर्षसम्म भुल्छ, 5 वर्ष खेलौना आफै छुट्छ नि, त्यसलाई छुटाउनु पर्दैन।
आफै जोड्छ, पर्दैन।
त्यस्तै जस्तो यो सबै कुराहरू तपाईँ त्यही सम्झिनुहोस्, म अरू धेरै व्याख्या गर्न चाहन्न, त्यही सम्झिनुहोस्। तर जसले अनादि परब्रह्म परमात्माको चिन्तन गरेको छ, त्यो चिन्तनको भित्र एउटै परम शक्ति हो कृष्ण। राधा भने पनि कृष्ण भने जे भने सर्वव्यापक परमात्मा उयो, उसले अनेक रूप लिने हो। अनि समयअनुसार कार्यविभाजन अनुसार उसले चाहिँ रूप धारण गर्ने हो, एउटै परमशक्ति। त्यसो भएको हुनाले यहाँ अन्यत्र अतिव्याप्ति गर्नु जरुरी जस्तो मलाई लाग्दैन। मैले जानेको कुरा के हो भने एक शक्तिभन्दा अतिरिक्त शक्ति नै छैन।
राधाको अन्त चाहिँ कसरी भएको छ?
राधाको अन्त भगवान् कृष्णमा लिन भएपछि के भयो?
लिनु हुनुभएको छ?
सिधै कृष्णै।
कुन कुन प्रसङ्गमा कसरी भएको छ त्यो?
त्यो चाहिँ मैले काहीँ कतै सन्तको वाणीबाट सुनेको हो, कुनै ग्रन्थमा त मैले पढेको होइन।
यसमा त्यो कुरा प्रसङ्गै आउँदैन?
त्यो राधाको प्रसङ्ग, राधाको बारेमा त व्यापक विचार आउँछ, तर व्यापक विचारमा चाहिँ त्यहाँ भएको कुराहरू अनि राधा भगवान् श्री कृष्णकी राधाकी आह्लादिनी शक्तिको रूपमा विशेष व्याख्या गरेको छ। राधा नै गोपिनी, गोपिनी र राधा हुन् यी पनि भनिएको छ होइन। तर राधाको अन्त कहाँ हुनु? राधा अन्त भयो त संसारको अन्त भयो नि। राधा स्वयं श्री कृष्णको सर्वव्यापकतामा समाहित हुनुभयो प्रसङ्ग छ। एउटै हो, जुन नामले पुकारे पनि एउटै कुरा हो। राधा भने पनि कृष्ण भने पनि जे नाम ऊ शक्तिको नाम हो। जस्तै भगवान् शङ्कराचार्यलाई उहाँलाई चाहिँ एक दिन उसले यो वेदान्त भने के नि यो चाहिँ माया हो, माया वेदान्तकी माया हो, यो चाहिँ यी सम्पूर्ण देवी देवता यी हुन्, यी त माया हुन् भन्नेमा व्याख्या गर्नुभएको थियो। अनि उहाँले व्याख्या गरेर एक दिन चाहिँ बडा बिमारी हुनुभयो, नदी किनार सुत्नुभयो आद्यगुरु शङ्कराचार्य भगवान्। बिमार भएर सुतेको बेला अनि एउटी नारीले 15 वर्षकी बालिकाले चाहिँ पानी बोकेर लिएर आइन्। ए नानी मलाई पानी देऊ त भन्नुभयो। पानी देऊ त भनेपछि अनि त्यहाँ गएर पानी पिउन सक्दैनौ भनेर सोध्यो। नदी छ, पानी पिउन सक्दैन, मेरो शक्ति नै छैन। ए त्यही शक्ति छैन, शक्तिको नाम नै यो समस्त समष्टिगत जगत हो। यही सम्झाउनलाई मैले तिमीलाई त्यो यो सर्वव्यापकको अनुभव गराएँ। त्यसपछि न मन्त्रम नो यन्त्र भनेर स्तुति गर्नुभयो होइन। त्यो एउटै परमात्माका सर्वव्यापक विचार नै समष्टिगत राधा कृष्ण अनि यी रानी यी सबै कुराहरूमा चाहिँ लीला हो, उहाँको गोलोकको लीला हो यो।
अनि यसलाई कृष्णको लीलालाई लीला भन्नु भन्छौँ, यसलाई जानेर जान्न सकिँदैन। अनि लीला भनेपछि नेति नेति भयो, सकियो, त्यसमा केही पनि नगर्ने, लीला हो भने सकियो। कृष्ण लीला भनेपछि न अन्त इति अन्त, यसमा अन्त नै छैन।
ठिक। हजुरले मलाई यो शब्दहरूको अर्थ राम्रोसँग बुझाइदिनुहोस् त। भक्ति भनेको के हो, भक्ति कसरी गर्ने हो, र भक्ति र अब साधनाको विधिहरूको बारेमा कुरा गर्दाखेरि चाहिँ एउटा भनिन्छ भक्तिको मार्गबाट जाऊ, शरणागतिको मार्गबाट जाऊ, तिमी शरण पर, शरण परिसकेपछि तिम्रो इष्टले तिमीलाई जे गर्छ गर्छ, तिमीले बस गर्ने भनेको शरण पर्ने हो, समर्पित हुने हो भक्तिको मार्ग। र अर्को छ पुरुषार्थवाला मार्ग, तिमीले हठ गर, तिमीले योग गर, तिमीले समाधिको अनुष्ठान गर, तिमीले जप गर, पुरस्चरण गर, त्यो एउटा मार्ग आफूले गर्ने आफ्नो पुरुषार्थको मार्ग। यो कलियुगमा गर्नुपर्ने यो चाहिँ के हो, जानुपर्ने कसरी हो, कुन चाहिँ मार्ग सर्वसुलभ छ, बताइदिनुहोस् त।
यस्तो छ खण्डज्यू, यस विषयमा म बुद्धको कुनै प्रसङ्ग ल्याएर सम्झाउन चाहन्छु। भगवान गौतम बुद्धलाई बुद्ध देवको मनमा सानैदेखि जिज्ञासा थियो, म को हुँ, म आफूलाई चिन्नुपर्छ, मैले आफूलाई चिन्नुपर्छ भन्ने भित्रबाट जिज्ञासा थियो। जन्मदाखेरि पनि उनको चाहिँ चिना हेरे, चिना हेर्दाखेरि त्यहाँ एउटा कुरा के देखियो भने कि चाहिँ संसारको चक्रवर्ती सम्राट हुन्छ कि चाहिँ यो विरक्त सन्त शिरोमणि हुन्छ, दुईटा मध्ये एक हुन्छ भनेर उनको चाहिँ राजज्योतिषले भने। अनि शुद्धोदनले भने मलाई चाहिँ यो सन्त सन्त चाहिएको छैन, मलाई चाहिँ सर्वश्रेष्ठ यो चाहिँ सम्राट कसरी बन्ने हो, त्यतापट्टि उसलाई के उपाय छ भनेर सोधे। यही कुरा सोधे उनले, धम्मपदको कुरा हो। सोधेपछि अनि उहाँले त्यसो भएपछि कुनै ओइलाएको पात, बुढो मान्छे कुनै पनि यदि देख्यो भने यसको भित्र वैराग्य आएर अनि दरबार छोडेर हिँडिदिन्छ। त यसलाई सबै ताजा ताजा फलफुल, ताजा ताजा वृक्षहरू अनि बुढो नभएको अनि त्यस्तो रनिवासमा चाहिँ व्यवस्था गरियोस् र अनि यसलाई वैराग्य आउँदैन। अनि ठिक छ, राजाले चाहिँ यस्तो सुविधायुक्त गरिदिए, अहिले आज बिहान झरेको पात उठाएर फालिहाल्ने, त्यो बगैँचादेखि लिएर सारा बस्ने मान्छेहरू पनि त्यो रनिवासमा सबै यङ यङ तयार गरिदिए, तरुना तरुना तयार गरेर राखे। विधिको विधान। एक दिन चाहिँ छोरीको घरमा राजाकी आफ्नो बहिनीको घरमा विवाह थियो, त्यहाँ चाहिँ त्यो भाइले जानै पर्ने भन्ने त्यस्तो भएपछि त्यहाँ जानै पर्ने भयो। उसलाई त्यहाँ रथ तयार गरियो, अगाडि अगाडि सारा मान्छेहरू लागि, पछाडि पछाडि सबै अगाडि पछाडि लागेर कोही वृद्ध नआओस्, कोही मरेको मान्छे नआओस्, यी इत्यादि कुराको व्यवस्था गर्नको लागि त्यस्ता सैनिकहरू पठाए। हिँड्दा हिँड्दै अचानक चाहिँ एउटा चाहिँ काखीमा बालक बोकेर आइरहे, भर्खर जन्मेको बालक। अनि सोधिहाले उनले, सेमन्त नाम गरेको सारथीलाई सोधे, यो के भइराख्यो, को त्यो भन्ने आज्ञा छैन प्रभु, मलाई आज्ञा छैन, होइन तिमीले भन भने यो जन्मेको बालक हो। ए म पनि गर्भमा बसेर यसो जन्मेर आएको हुँ। एक वैराग्यले त्यो समायो। अलि पर गइसकेपछि अनि त्यहाँबाट नि अनि बुढो मान्छे लट्ठी टेकेर हिँडेको, यी के भएको, यो चाहिँ बुढो होइन्छ, तपाईँ हामी पनि बुढा हुन्छौँ, यस्तो लट्ठी टेकेर हिँड्नुपर्छ। अनि दोस्रो वैराग्य, तेस्रो वैराग्य मरेको मान्छे देखेर लास बोकेर हिँड्दाखेरि यो के भएको, मऱ्यो। ए जन्म मृत्यु जरा व्याधि यी चारवटा त हामी सधैँ जीवनमा आउँदैछ। यस्तो यो अनैतिको व्यवहार अनिष्टताको पराकाष्ठा छोडेर यो जीवन जिउनुभन्दा पारमार्थिक जीवन बिताउनुपर्छ, सङ्कल्प गरेर जानुभयो। त्यसपछि 15 दिन भएको सुत्केरी रावल जन्मेको 15 दिन अनि ऊ चाहिँ दरबारबाट प्रणाम गर्नुभयो, छोराको दर्शनसम्म नगरेर त्यहाँबाट निक्लिनु रातको 12 बजे दरबारमा हिँड्नुभयो। सबभन्दा पहिला उहाँ जानुभयो यो हजुरले गरेको क्वेसनको उत्तर त्यहाँ आउन सक्छ भनेर भन्दैछु। सबभन्दा पहिला जानुभयो तान्त्रिक विधि गर्ने व्यक्तिसँग जानुभयो। म सदाको लागि आनन्द लिन चाहन्छु, जान्नु गर्नु पाउनु बाँकी नरहोस्, बस के छ भने उसले चाहिँ 6 महिनासम्म बसेर तन्त्र विद्या गर भनेर सिकायो। 6 महिना बसेर तन्त्र विद्या गर्नुभयो। अनि खै त 6 महिना बितिसक्यो त मेरो हजुरले भने जस्तो भएन नि भनेर। अनि उसले भने मैले जानेको यति हो, त्यो भन्दा अरू केही जानु अन्ठ जानुपर्छ। इमान्दार थिए त्यताका। अनि अघि गइसकेपछि अनि एउटा वेदान्ती भेटियो, बस आत्ममिथ्य जगत मिथ्या हुन्छ, आत्मसत्य हो, बस ध्यान लगाऊ समाधि लगाऊ भनेर उनले चाहिँ 2 महिनासम्म त्यहाँ राखे, भएन, त्यो पनि भएन। त्यहाँबाट गए, अगाडि गए, अनि योग अनुष्ठानहरू योगानुभ्यास गरे, त्यो पनि भएन। अन्तिममा गइसकेपछि एउटा चाहिँ महातान्त्रिक भेटियो। 2 दाना चामल 2 महिनासम्म खाएर बस, एक दिनमा दुई दाना चामल खाएर बस्यो भने 2 महिनामा बस्यो भने तिमीलाई चाहिँ त्यो चाहिँ जान्नु गर्नु पाउनु बाँकी नै रहँदैन, ल ग्यारेन्टी मेरो भनेर उसले भन्यो। हेर्नुहोस् त्यत्रो ठुलो अग्लो शरीर छ, जिज्ञासा र मुमुक्षु हुनु पऱ्यो नि जीवनमा। कति ठुलो मुमुक्षु त उसले हुन तयार भयो, हुन्छ म 2 दाना चामल खाएर म त्यो तत्त्व प्राप्त गर्न सक्छु, ल म मुक्त हुन चाहन्छु। 2 महिनासम्म बसेर तिमीले चामल खाए, 2 दाना चामल खाएर 2 महिनासम्म त्यहाँ त्यो अनुष्ठान साधना गरे। अन्तिममा मर्न थाल्यो, ढलपल भयो, त्यही पनि केही ज्ञान भयो। अब चाहिँ केही जरुरत छैन अब मलाई। अनि त्यो निरञ्जना नाम गरेको नदीबाट पारी तर्न जान थाल्यो। एउटा खोलाले त्यो निरञ्जना खोलाले बगाएर कसो कसो उता कुनारो लागे। त्यसपछि अनि बुद्ध गयाको रूपमा पिपलको रूपमा गएर आराम गरे। अब मलाई जान्नु पनि छैन, पाउनु पनि छैन, गर्नु पनि छैन, बस मजाले। अनि एक दिनको 1 बजे सुतेका, त्यो वृक्षमा सुतिसकेपछि अब गर्नु पनि छैन, पाउनु पनि छैन, जान्नु पनि छैन। त्यो वृक्षको मुनि बस सुतेपछि अनि त्यो दिनको 1 बजे सुतेका, त्यो साँझ आयो, गोरु गाईहरू आए, घरमा आए, काग पक्षीहरू घोसलामा आएर बसे, करार सबको ठिकठाक भएर सुनसान आनन्द। जीवनमा पहिलोपटक सुतेको अरे बुद्ध, धम्मपदमा लेखेको। त्यसपछि आनन्द सुते। रातको 1 बजिसकेपछि अनि कहाँबाट त्यो चन्द्रमाको तेज सिधै आएर भित्र प्रवेश गर्यो। जान्नु पाउनु गर्नु बाँकी रहेन भन्ने कुराको सबै कुराको उनलाई चाहिँ सकियो। अब केही पनि गर्नु छैन भन्दा बित्तिकै त्यो परम तत्त्वको अनुभूति भयो। जबसम्म म गर्छु, पाउँछु, जान्दछु भन्नुन्जेलसम्म त्यो मिल्दैन। त्यो भक्ति, भक्त भनेको मैले अघि नै भने नि, अब हामी भक्तिमा आउँछौँ।
अब हामी भक्तिमा आउँछौँ।
भक्त भनेको भक्तले चाहिँ आफूलाई मेटाएर त्यसलाई बचाउँछ है, आफूलाई मेटाएर उसलाई बचाउँछ, त्यो भक्त हो। ज्ञान उसलाई मेटाएर आफूलाई बचाउँछ। वास्तवमा बाटो दुइटैको एउटै हो, बाटो एउटै हो, तर सबैभन्दा उत्कृष्ट कलियुगको लागि भक्ति प्रधान हो। यदि भक्तिमा भावावेश भइसकेपछि, स्वयं श्री कृष्ण बन्न सकेपछि, स्वयं राधा बन्न सकेपछि, स्वयं विन्ध्यवासिनी बन्न सकेपछि त्योभन्दा संसारमा ठुलो उपलब्धि केही पनि होइन। तरन तार हार भनेको कलियुगको लागि भक्ति सर्वश्रेष्ठ छ। आखिर गन्तव्य त एउटै ठाउँ हो, तर भक्तिको साथ ज्ञान पनि हुनु पर्यो। बिना एकदम ज्ञानले पनि हुँदैन, बिना भक्तिले पनि हुँदैन। ज्ञान र भक्तिको मिश्रणले यदि चाहिँ त्यो गन्तव्यमा पुगियो भने त्यसको कहिले स्खलन हुँदैन। अब भक्ति प्राप्तिको लागि के उपाय?
हो, भक्ति के हो त, कसरी गर्ने हो त भक्ति?
भक्ति भनेको भक्ति भनेको कुनै कुरामा विभक्त नहुनु, नबाँडिनु, एउटै विचार। जस्तै कृष्ण, कृष्ण भनेपछि कृष्ण मात्रै हो। कृष्ण भनेको त्यो फोटो बनाएको छ नि, त्यो फोटोमा बनाएका विधान, ठाडो लाउनु, त्यसपछि अनि चाहिँ मयूर मुकुट लाउनु, अनि त्यो अनि 16,008वटी रानी भएको कृष्ण भनेको होइन। कृष्ण भनेको त कर्षति सर्वाणी पापानी सकृष्ण। कृष्ण भनेको त परम शक्ति, तपाईँ आफ्नै नाम हो, सनातनको नाम हो कृष्ण। त्यसो भए त कृष्णले भनेको चाहिँ एड्रेस दिएको छैन। एड्रेस के बताउनु भएको छ?
ईश्वर सर्वभूतानां हृदयस्य अर्जुन तिष्ठति। म कहाँ बस्छु भने सम्पूर्ण प्राणीको हृदयमा बस्छु, एड्रेस बताएको छ कि छैन? अनि गीता तपाईँ पढ्नुहुन्छ त सम्पूर्ण प्राणीहरूको हृदयमा म बस्छु। भ्रमयन यन्त्ररूढानि माया, भ्रमयन सर्वभूतानि यन्त्ररूढानि माया। त त्यो कृष्ण म परम तत्त्वलाई नजान्ने विभक्त व्यक्तिले अनि घडीका सुई घुमे जस्तै संसारको चक्रमा घुम्छन्, कृष्णले भन्नुभयो। त्यसो भए यहाँ कुरो के छ भने भक्ति भनेको के हो भने मतलब विभक्त नबाँडिएको विचार, नबाँडिएको विचार एउटै परमतत्त्व।
नबाँडिएको।
त्यो परमतत्त्व पहिला सुरुमा तपाईँ साधना कुरा गर्नुभएको थियो नि अघि, साधनामा चारवटा चिज हुन्छन्, माला, मन्त्र, इष्ट, हैन? माला, मन्त्र, इष्ट, गुरु, चार आइटम हुन्छ। सुरुमा त्यो बाँडियो, मालामा मन बाँडियो, मन्त्रमा मन बाँडियो, अनि इष्टमा मन बाँडियो, गुरुमा मन बाँडियो। यो विभक्त हो, पर सुरुको प्रारम्भिक अवस्था हो। त्यसपछि अनि बिस्तारै तपाईँको माला छुट्छ। बैखरी जप भयो भने, उपांशु जप भयो भने तपाईँको चाहिँ माला छुट्यो। माला छुटिसकेपछि अनि त्यसपछि माला छुटिसकेपछि अनि मन्त्र छुट्यो, मन्त्र पनि छुट्छ। अनि किन कृष्णमा तदाकार भइसकेपछि मन्त्रको आवश्यकता छैन। अनि त्यसपछि गुरु पनि छुट्यो। गुरु, माला, मन्त्र नै को भयो? कृष्ण। एकत्व भावनाद्वारा त्यहाँ प्रवेश गर्ने, त्यसको लागि सिँढी हो भक्ति। अनि त्यहाँ पुगिसकेपछि एक भइसकेपछि यहाँ त दुई त रहँदैन, ज्ञान भयो।
भक्ति गर्ने कसरी हो भन्नु, ठ्याक्कै गर्ने के हो, ठ्याक्कै के प्र्याक्टिकल्ली के हामी
ए भक्ति गर्ने प्र्याक्टिकलमा गर्ने सबैभन्दा पहिला भगवान्का अवतार जहाँ जहाँ अवतार भएको छ अवतार पुण्यधाममा जाने, धाम पहिला धाममा जाने।
धामको धाम जाने,
वृन्दावन भगवान्को अवतरण भएको हो, लीला परेछ
तीर्थ, तीर्थ दर्शन पहिलो कुरो,
भगवान्का अवतरण भएको पुण्यधाम तीर्थ भयो होइन, त्यहाँ जाने।
धामको दर्शन गर्ने, ठिक, पहिलो
त्यहाँ गइसकेपछि किन जाने भन्दाखेरि साधु सन्तहरू उनको
साधुसङ्ग भनौँ त्यसो भए
साधु सन्तहरूको बिहानदेखि साँझसम्म दैनन्दिन देखिन्छ, उनले चाहिँ सत्य व्यवहार गर्छन्, असल भोजन गर्छन्, सत्य बोल्दछन्, अनि त्यहाँ गएर त्यो सिकिन्छ।
देखिन्छ। हो हो हो,
अनि साधु सन्त स्नान गरेको नदीमा गएर स्नान गरिन्छ, त्यसपछि दिव्य आभाको प्रवाह हुन्छ। अनि त्यहाँ अनि केही दिन त्यहीँ तीर्थ सेवन गर्ने, तीर्थ सेवनात्, तीर्थको सेवन पहिलो।
तीर्थ सेवन, ठिक,
तीर्थ सेवन गरिसकेपछि त्यसपछि सत्सङ्ग।
सत्सङ्ग,
सत्सङ्ग भनेको के हो? सत भनेको के हो? सत्य को सङ्ग गर्नु के हो?
सत्य,
सत्सङ्ग। सत्य संसारमा के छ? आत्माभन्दा अतिरिक्त केही सत्य छ? सबै असत्य हो। सत्य एक आत्मा हो। एकम सत विप्राव उदा वदन्ति, एउटै सत्य हो त्यो आत्मा। त्यसको सङ्ग, त्यसलाई जाने बुझेको व्यक्तिका साथ बस्ने हो, उनीसँग बसेर यसको सङ्ग गर्ने सत्सङ्ग। सत्सङ्ग गरेपछि अनि मनन गर्ने, कति कुरा जीवनमा राख्ने, कति कुरा मैले गर्न सक्छु, कहिले गर्न सक्दिनँ, कति मैले गर्दा राम्रो होला भन्ने कुराहरू मनन गर्यो।
मनन,
मनन गरेपछि निधिध्यासन भनेको व्यवहारमा ल्याउने, प्र्याक्टिकलमा व्यवहारमा ल्याउने, यो पहिलो श्रेणी हो
हजुर,
हैन। त्यति गरिसकेपछि असल व्यक्तिको साथमा तपाईँ रहनुभयो भनेदेखि ओहो मैले जीवन बर्बाद गरेको छु, उहाँ कसरी बस्नु भएको छ, कसरी खानु भएको छ, उहाँ पनि म जस्तै मेरो आमा घरबाट आउनुभएको, आज उहाँ यस्तो दिव्य पावन क्षेत्रमा बसेर आनन्दको अनुभूति गर्नुभएको छ, हेत्तेरिका मेरो जीवन बेकार भयो भनेर ऊ आफैलाई ग्लानी पर्दा गर्छ।
हो,
असल व्यक्तिको सान्निध्य पुग्छ। त्यसपछि अनि उसले खोजी गर्छ, म कुन इष्टको प्रार्थना गरौँ, मलाई दीक्षा दिनुहोस्, मलाई सन्मार्ग बताउनुहोस् भनेपछि असली गुरुले दीक्षा नै दिँदैन, उनले सन्मार्ग मात्र बताउँछ।
हो, ठिक,
तिमी यो बाटोमा जाँदा तिमीलाई राम्रो होला, बाटो बताउँछ। जसले कण्ठी भिराउँछ, टिका लगाउँछ, यो सम्प्रदायमा ऊ तानातानी हो, सनातनी होइन। सनातनी भनेको उसले केवल मार्ग देखाउँछ, म यो बाटोमा गएको हुँ, मैले यसरी आएको थिएँ, तिमी पनि यसरी गरेर अनुभूति बताउँछ, अनुभव बताउँछ, त्यो सनातनी भयो। तानातानी भनेको टिका लगाउने, कण्ठी लगाउने, अनि यसो गर भने त्यो तानातानी हो।
सम्प्रदायको तानातानी।
अनि त्यो त सबै तानातान हो नि। तानातानमा कहिले ईश्वरको अनुभूति हुन सम्भावनै छैन। त्यसो भएको यहाँ दुईवटा कुराहरू मैले यहाँलाई भन्न खोजेँ। भक्ति भनेको आफूलाई मेटाउने, आफूलाई मेटाएर त्यसलाई बचाउने, इष्टलाई बचाउने। इष्टमा तादाकार भएको छ नि, गोपिनी इष्टमा तादाकार भएकी छन्, त्यो गोपिनीको जस्तो भक्ति वेदान्त कहाँ छ? हो, त्यसो भएको हुनाले ज्ञान भनेको आखिरमा यी सबैको समष्टिगतमा अन्तिममा आएर एउटै चिज हो। अनि ज्ञान भनेको म नै कृष्ण हुँ, कृष्ण नै म हुँ। सम्पूर्ण देवताहरू भनेको देवता भनेका यी देवता हुन् र अनि आखिरमा परमतत्त्व भनेको हामी सबैको भित्रमा एउटै चिज हो, सनातन भन्ने कुराको अनुभव हुन्छ। त्यसको लागि सबभन्दा एक नम्बरमा तीर्थ सेवन, दोस्रो नम्बरमा सन्तको अनि सत्सङ्ग, तेस्रो नम्बरमा अनि श्रवण मनन निधिध्यासन, यसबाट पर्याप्त हुन्छ।
हजुरले कलियुगमा चाहिँ भक्ति नै सबभन्दा चाहिँ सजिलो हो भन्नुभएको थियो। भक्तिसँग सम्बन्धित कुरामा चाहिँ नाम सङ्कीर्तन र नाम जपको कुरा पनि आउँछ एउटा कुरा, र नामले नै तार्छ भन्ने कुरा नै आउँछ, यो चाहिँ के हो?
यस्तो छ, यहाँ भागवतको इन्डिङ पनि नाम सङ्कीर्तनम यस्य सर्व पाप प्रणाशनम प्रणामो दुःख शमनस्तम नमामि हरिम, एन्डिङ भागवतको भएको छ। भागवत समाप्तिमा नाम सङ्कीर्तनबाटै समाप्त हुन्छ।
ठिक।
तर कीर्तन भनेको के हो त? नाम भनेको मैले जानेको बुझेको सम्मको नाम सङ्कीर्तनभन्दा यदि तपाईँले कुनै पनि इष्ट देवताको स्मरण र कीर्तन चिन्तन गर्नुहुन्छ भने त्यो तपाईँभन्दा अतिरिक्त अरू कसैले सुन्यो भने त्यो नाम सङ्कीर्तन हुँदैन। तपाईँभन्दा अतिरिक्तले थाहै नपाओस्,
अनि चैतन्य महाप्रभुले गरेको कीर्तन
उनको बाटो छुट्टै हो त्यो। उनी त महाप्रभु र तपाईँमा तुलना गर्न मिल्दैन। कृष्णले लीला गरेर तपाईँ लीला गर्न सक्नुहुन्छ?
सकिँदैन।
अहिले भगवान् शिवका चाहिँ बुटी खान्छ नि, भाङ खान्छ नि, भगवान् कृष्ण कालोकोटमा विष पिउनु सक्नुहुने तपाईँ?
त्यही त।
अनि कृष्ण चैतन्य ऊ त महाप्रभु अवतारै हो नि, त अवतार कोटीमा तपाईँ पुग्न सक्नुहुन्छ? त्यहाँ त तपाईँ त्यहाँसम्म तपाईँको क्षमता त छैन नि, होइन?
छैन।
त्यो क्षमता नभएको व्यक्तिले त्यहाँसम्म पुग्ने प्रयत्न अभ्यास चाहिँ गर्ने हो, कोसिस चाहिँ गर्ने हो, तर म त्यही उनको तुलनामा तपाईँ हुन सक्नुहुन्न।
जस हजुरले के भन्न खोजिरहनु भएको छ भने भजन चाहिँ एक्लै गर भनिरहनु भएको छ।
मतलब भजन भनेको
भजन भनेको के, जुन भजन त साधुहरूले त नाम जपलाई नै भजन भन्नुहुन्छ साधुहरूले त, आज मेरो भजन गर्न छुट्यो, सन्ध्यालाई पनि भजन भन्नुहुन्छ।
भजनात्,
एनिवे हाम्रो यो जुन लोकको भाषामा चाहिँ भजन कीर्तन सङ्कीर्तनको कुरा गरिरहेको छौँ हामी।
म यहाँ तपाईँलाई एउटा सानो दृष्टान्त दिन्छु। श्रीमान श्रीमती दुईटा वृन्दावनका, तिनी चाहिँ वृन्दावनमा बास गर्न गएर बसेका। बास गर्दै गर्दा अनि श्रीमान कति पनि मन्दिरमा नजाने, न भजन पनि नगर्ने, त श्रीमती सधैँ मन्दिरमा धाउने, मन्दिरतिर जाने आउने गर्ने धेरै लामो क्रम चलिरहेको। अनि श्रीमतीको कुराहरू उनलाई नचाहने, नरुचाउने, मलाई उनले विरोध पनि नगर्ने, मन्दिरमा जान पनि दिने, सबै कुरा गर्ने, अनि आफू चाहिँ नजाने, विरोध पनि नगर्ने। ऊ आफैमा मस्त थिए। त्यो कुरा श्रीमतीले बुझिनन्। सधैँ मस्त बसिराख्ने, चिन्तन त मनमा हुन्छ नि। त्यो चिन्तन दुई प्रकारको हुन्छ, एउटा बाह्य चिन्तन, एक आभ्यन्तर चिन्तन। आभ्यन्तर तपाईँको काठमाडौँ जानु छ भने बाइप्लेनमा जानु 25 मिनटमा पुग्नुहुन्छ, बसमा जानु 4 घन्टा लाग्छ, बाइकारमा 5 घन्टा लाग्ला, साइकल र पैदल जाँदा कति फरक पर्छ। अब उनी चाहिँ बाइप्लेनमा जान चाहन्थे, सतत हमेसा भजनमा बसिरहन्थे, खाँदा उठ्दा डुल्दा हर समयमा प्रभु भजनमा चाहिँ मग्न थिए। यी कुरा बुढीले बुझिनन्। एक दिन चाहिँ साह्रै त्यस्तो अप्ठ्यारो पर्यो, अनि परिसकेपछि अनि एउटै ओछ्यानमा सुन्ने बेला आयो, पाहुना आए, अलग सुन्नु पाएन, एउटै ओछ्यानमा सुतेछन् बुढाबुढी। धेरै वर्षदेखि ब्रह्मचारी बसिसकेका। अनि एक दिन एउटै ओछ्यानमा सुन्ने बेला भइसकेपछि अनि यता सुत्दाखेरि यता पल्टँदाखेरि राम भनेछन् श्रीमानले। श्रीमतीले यति खुसी भयो, यति खुसी भयो, अहिलेसम्म मेरा श्रीमानको मुखबाट रामको शब्दको नामै सुन्नु पाएका थिए। आज यसको मुखबाट यति यस्तो शब्द सुनियो, वाह क्या गजब भयो भने यति खुसी भइन्। त्यसपछि अनि दुमदुमी बाजा सजा बजार गाउँका मान्छे जमेर जम्मा पारेर भोलिपल्ट भजन सुजनको सारा भण्डाराको व्यवस्था गरिन्। अनि उनले सोधे के हुँदैछ आज, के भएको भनेर सोधेपछि यिनले भने आज त भोज भएको, भण्डारा भइराखेको छ। के को लागि हो? हजुरले दक्षिणा दान गर्नुहोस्, सबैलाई ब्राह्मण आएका छन्, सबैलाई दिनुहोस् न। के को लागि कमसेकम यो त मलाई त सोध त, मलाई त भन त कमसेकम जिष्ट कुरा के हो भने सोधेपछि उनले भनिन्, हिजो राति हामी सुतेको बेला हजुर एक कोल्टोबाट अर्को कोल्टो फर्कँदै गरेको बेला राम भनेर हजुरले चाहिँ हजुरको मुखबाट निक्ल्यो। मैले जीवनमा सबभन्दा पहिलो मेरो आनन्दको क्षण भनेको त्यही हो। ए तिमीले मेरो मुखबाट रामको नाम सुन्यौ, सुनिहाल्यौ? मैले सुने, त्यसलाई त आजबाट भेट बनाएको छु। फ्याट्टै शरीर छोडिदिएँ, शरीरै छोडिदिए। त्यो हो भक्ति, त्यो हो भजन। अर्कालाई सुनाउनको लागि भजन होइन, जिष्ट भयो त्यो। प्रेरणा त हुनसक्छ। भजन तपाईँले गाउँदा तपाईँ दुईवटा ओठले पनि थाहा नपाओस्,
हजुर।
मनका साथ तादात्म्य, चित्तको का साथ उपांश आनन्दको अनुभूति गरेर स्वरूपको दर्शन गरेर यदि भजन भनेको त्यो हो। अहिले त हामी ढोलक ठोकेर हातमा रगत आउन्जेलसम्म हल्ला गरेर हामी त्यो गाउँमा त्यो कीर्तन हो। अरूलाई प्रेरणा पनि गर्ने, त्यहाँ नाचगान त्यसमा रमाइलो हो, त्यसलाई बाह्य भजन भनिन्छ। आभ्यन्तर भजन भनेको शास्त्रीय भजन भनेको यो हो। त्यो भजन हामीले गरेका छौँ कि छैनौँ यसमा निरीक्षण गरियोस्।
एउटा कुरा चाहिँ कलियुगको युग धर्म भक्ति हो भन्ने कुरामा चाहिँ यो कलियुग हो कि होइन भन्ने प्रश्न नै उठिरहेको छ क्या। विशेष गरी क्रियायोगका चाहिँ साधक लाहिडी महाशयले र क्रियायोगका केही अन्य गुरुहरूले र अन्य पनि सन्तहरूले मैले भनेको पाएँ कि यो कलियुग होइन, यो सत्ययुगै हो, यो अर्को युग चलिरहेको छ, युगको कुरामा हामी अलिक भ्रममा परिरहेका छौँ, युगको कुरा फरक छ भन्ने खालको कुराहरू भनेको पाएँ मैले। के हो गुरु यो चाहिँ?
द्वापर भन्नु।
द्वापर भन्नुभयो उहाँले।
त्यस्तो छ। उहाँ ऋषिमुनि योगी योगारूढ भएका महापुरुषले भन्ने स्वाभाविकै हो। उनीहरूलाई त कोही कलियुग युगै नै छैन, हमेसा सतत सत्ययुग छ। योगमा आरूढ हुनुहुन्छ, योगमा जिउनु भएको छ। योगै एक एव जीवनम, योग नै उहाँहरूको जीवन हो। जसले चाहिँ शरीर छोडेर अन्तरिक्षमा यान गर्दछन् त्यस्ता योगीहरूलाई कुनै युगको प्रभाव पर्दैन। योग
र उहाँहरूले यो चाहिँ सत्य हो द्वापर हो भन्न मिल्छ।
त्यो उपांश वचनबाट फुत्किहाल्यो भने होलान्, तर नभने पनि उनीहरू चाहिँ स्वतः स्वान्त सुखाको अनुभूति गर्ने महापुरुष हुन्।
त्यही।
त्यसको लागि कुनै विवाद हुँदैन। अब अर्को रह्यो कुरा यो कलियुग हो कि होइन भन्ने कुरा। यो युग भनेको युगान्तकारी हो। कली भनेको के भने कलहको बिउ हो, होइन? कसैले भनिराख्नु पर्दैन। जस्तै अब अहिले हाम्रो वर्तमान परिस्थितिमा हेर्नुहोस् त, वर्तमान परिस्थिति नेपालकै सन्दर्भमा, बाहिर नजाउँ, जुन देशमा 95% हिन्दू है, हिंसायम दुई यति यति हिन्दू, हिंसाबाट अलग हुने वस्तु नाम हिन्दू हो है।
हजुर।
अनि 95% धर्म हिन्दू धर्म मान्ने, गाईको पूजा गर्ने, गोरुको पूजा गर्ने, नदीको पूजा गर्ने, ढुङ्गाको पूजा गर्ने, सर्वत्र सर्वव्यापक सनातन भनेको त्यही हो। नरकवासी सम्पूर्ण जगतमा भएका यी चाहिँ प्रेतात्माहरूको लागि एक अन्जुली जल दिनु बिर्सेनन् हाम्रा ऋषिमुनिहरूले। अनि यतनामा जिन्दगी गुजार्ने नरकवासीलाई एक अन्जुली जल दिनु बिर्सेनन् हाम्रा ऋषिमुनि। हाम्रो परम्परा ढुङ्गालाई देवता मानेका छौँ, झारलाई देवता मानेका छौँ, नदीलाई देवता मानेका छौँ, पहाड पर्वतलाई प्रत्येक कण कणमा चाहिँ देवता मानेका छौँ। यस्तो यो सनातन भूमि आज के भइरहेको छ? आपसमा काटा काट, मारामार, लडालड, भिडाभिड। आफ्नो स्वधर्मै निधनम श्रेय, आफ्नो धर्म संस्कृति संस्कार प्रति उजागर नभई परधर्म भयावह यी इन्द्रियहरूको तृप्तिको लागि अनि इन्द्रियको चिन्तनको लागि परधर्म भनेको यी चाहिँ बाहिरी विषयको धर्मले आक्रान्त बनेको छ। आज हेर्नुहोस्, जुन देशमा राजाको आवश्यक थियो, राजाले पनि आफ्नो काम गर्न छोडेर त होला नि, अब त्यो राजा छैन। अनि यहाँ चाहिँ कोही त्यसमा जसले चाहिँ असल मार्ग बताओस्, मार्ग बताए पनि त्यसका पछाडि लाग्दिने मान्छे छैन। यो के हो भनेदेखि यी सबैभन्दा कली हो। नेपाल एक यस्तो पुण्यभूमि हो, यस्तो पुण्यभूमि देवभूमि हो जहाँ देवताहरूको निवास छ। लुम्बिनीबाट बुद्धले शान्तिका पाइला चाले, सीताको जन्मभूमि जनकपुर, अनि आदर्शमय सम्पूर्ण नारीहरूकी आदर्शताकी हिमायती सीताको जन्मभूमि, योगी याज्ञवल्क्यले पहिलो ज्ञान दिएको यो जनकपुर भूमि हैन। अनि विशिष्ट महानुभावहरू ऋषिमुनिहरू बस्ने यो अगस्त्य नेपाल। अब उस्तै परेपछि द्वितीय युद्ध यहीँबाट सुरु होला भन्न नसोचिला, भन्न सकिँदैन हैन, हुँदैन भन्न सकिँदैन। कारण के भने यो के हो, कलियुगको पुरस्कार हो। कली भनेर कोही त्यो मान्छेको रूप धारण गरेर यो आउँदैन, कली भनेको पाप हो। त्यो पाप र अत्याचार हामी कहाँ छ कि छैन? जुन राज्य चाहिँ राम राज्य थियो, घरमा ताला लाग्दैन थिए, एक आपसमा भाइचारा थियो, शत्रुता थिएन, जुनसुकै धर्मका व्यक्तिहरू पनि सब एक आपसमा भाइचाराको रूपमा बसेका थिए। आज त्यो भूमिमा के हुँदैछ यो तपाईँले देख्नु भएको छ, यसलाई मैले भन्नै पर्छ पर्दैन। त यो कली भनेको यही हो। अनि तपाईँले के को लागि कली भन्नुहुन्छ? जहाँ पापको वृद्धि हुन्छ, जहाँ अधर्म धर्म चाहिँ दबिन्छ,
त्यहाँ चाहिँ कली छ, जहाँ साधना छ, जहाँ चाहिँ सात्विकता छ, त्यहाँ चाहिँ सत्य छ।
कली छ। जहाँ मतलब सनातनको समुपासना हुन्छ। सनातन भनेको एउटै हो, आत्मा। आत्माको उपासना भएपछि के को पाप, के को धर्म? आत्माको उपासना भइसकेपछि कुनै पनि जात रहँदैन, न नेपाली हुन्छ, न इन्डियन हुन्छ, अमेरिकन हुन्छ, न कोही बुद्धिस्ट हुन्छ, कोही हिन्दू हुन्छ, कोही क्रिस्चियन, कोही पनि हुँदैन। त्यो आत्माको झन्डा मुनि सबै समग्र रूपमा एकै आवाजमा, बुलन्द आवाजमा त्यहाँ त्यो निवास गर्छ।
ठिक छ, धेरै धेरै धन्यवाद गुरुवर। आजको संवादमा हामीले लगभग 1.5 घन्टा जस्तो संवाद गरिसक्यौँ, 1.5-2 घन्टा। हजुरका अनेकन कृतिहरू छन्, ती कृतिहरूमध्येको एउटा कृति यहाँ अगाडि छ, जीवन जिउने कला। हजुरबाट हामीले धेरै कलाहरू सिक्न बाँकी छ। अब यो पहिलो भाग मात्रै हो। पहिलो भागमा एउटा परिचयात्मक अन्तर्वार्ता जस्तो भयो। तथापि अन्तमा नेपालभरि र नेपाल बाहिर पनि जहाँ जहाँ नेपाली भाषा बुझ्ने दर्शकहरू हुनुहुन्छ उहाँहरूको लागि आशीर्वचनको रूपमा के भन्न चाहनुहुन्छ?
सर्वप्रथम यो स्वधर्म टिभी यस्तो शीर्षकले नै प्रष्ट पारेको छ। स्वधर्म भनेको मलाई मनपर्ने, स्व भनेको आत्मा, आत्माको धर्म। यो आत्माका भित्र कुनै किसिमका विकृति र विवादहरूको जन्म हुँदैन, त्यसको धर्म। त्यसो भएर त हाम्रो कण्डेज्यूले सन्त असल व्यक्तित्वको सान्निध्य पुगेर अनि असल विचार र भावना सनातन धर्मको बारेमा भएका कुराहरूलाई अनि श्रोता र द्रष्टाको कानसम्म पुर्याउने उहाँले यो असल मार्ग अपनाउनु भएको छ। म अन्त्यमा के भन्न चाहन्छु भने सबैभन्दा उत्कृष्ट धर्म भनेको कलियुगको लागि एउटै धर्म हो, सनातन। सनातन धर्म हो। सनातन धर्म भनेको त्यसभित्र समस्त सर्वगत विचारहरूको फराकिलो फाँट तयार हुन्छ। त्यहाँ न नेपाली हुन्छ, न इन्डियन हुन्छ, न मुसलमान हुन्छ, न क्रिस्चियन हुन्छ, कुनै पनि हुँदैन। थलगत, जलगत, व्योमगत जति पनि जीव जन्तुहरू उत्पन्न हुन्छन् र हुँदै गर्छन्, हुनेछन्, तिनी सबैको आत्माको रूपमा सनातन धर्म हो। सनातन धर्मका अन्तर्गत यहाँ कोही कसैको पनि कुनै विमुखता भन्ने कुरा हुँदैन। यहाँहरू सबैले यो चाहिँ च्यानल, यो स्वधर्म टिभी मार्फत यति कुरा बुझिदिनु होला, जहाँ विवाद हुन्छ त्यहाँ धर्म हुँदैन। यदि विवाद भयो भने धर्म हुँदैन। धर्मले हामीलाई जोड्न सिकाउँछ, तोड्न सिकाउँदैन। अनि यो धर्मले न जात सिकाउँछ, जात त हुँदै हुँदैन, बामन, क्षेत्री, वैश्य, शूद्र यी जे जे बनाएका छन् यी सबै यी वर्णको लागि जो छुट्याइएका जो प्रक्रियाहरू छन् ती सबै प्रक्रियाहरू केवल व्यवस्थाको लागि हो र वास्तवमा त्यो मुख्य ज्येष्ठ वस्तुलाई जान्नको लागि, परम तत्त्व जान्नको लागि यही शरीरबाट मुक्त हुनु छ भने यी सबैलाई परित्याग गरेर एउटा चाहिँ आत्माको शरण अथवा सनातन धर्मको शरणमा आउनुपर्छ। सनातन धर्ममा कुनै किसिमको विवाद छैन। जसै सनातन धर्मका लक्षण हुन् शान्ति, दया, क्षमा, यसका लक्षण हुन्। शान्ति कुन धर्मले चाहँदैन, दया कुन धर्मले चाहँदैन, क्षमा कुन धर्मले चाहँदैन, यसका लक्षण हुन्।
हो।
त्यसो भएको हुनाले शान्ति, दया, क्षमा यी हाम्रा सनातन धर्मका लक्षण हुन्। यहाँहरूले हाम्रो संवादमा हाम्रो कण्डेलज्यूलाई म सर्वप्रथम धन्यवाद दिन चाहन्छु। मैले कमसेकम वाणी पवित्र गर्ने शुभ अवसर पाएँ र अनि कण्डेलज्यू लगायत अनि यो हाम्रो सनातनै भन्ने हो मैले, स्वधर्म नै सनातन हो। सनातन धर्मको प्रतीक स्वधर्म यो चाहिँ च्यानल हेरेर जो बस्नुहुन्छ महानुभावहरू, यहाँहरूले पनि यस्ता अद्वितीय व्यक्ति जसले खोज गरेर ऋषिमुनिहरू, सन्त महात्मा, तीर्थ र सत्य कुराको चाहिँ उजागर गरी दर्शकका सामु पुर्याउने जुन जमर्को गर्नुभएको छ, थप यसलाई ऊर्जा मिलोस्, अझै शान्ति र आनन्दको अनुभूति होस्। अन्तमा भागवत दिग्दर्शनको बारेमा सोध्नु भएको थियो। यो भागवत दिग्दर्शन मैले एक वर्ष लगाएर यसको चाहिँ म एउटा निमित्त मात्रै हो। ऋषिमुनिहरूको कुरा, भगवान्का वाणीहरूको कुरा, यताको कुरा उता, उताको कुरा यता मात्रै सारेको हो। यसमा म कोही लेखक पनि होइन, न यसमा म कुनै वक्ता पनि केही होइन, तर ऋषिमुनिहरूको, गुरुहरूको, भगवान् श्रीकृष्णको आशीर्वाद प्राप्त भएर उहाँ मबाट, मेरो माध्यमद्वारा उहाँै नै जिउरामा बसेर अन्तमा यो दिग्दर्शन लेख्ने काम भयो। यो दिग्दर्शन श्रीमद्भागवत दिग्दर्शन, यसको चाहिँ प्रकाशन विन्ध्यवासिनी अध्यात्म प्रतिष्ठान पनौतीबाट भएको हो। त्यहाँ पनि एउटा गुरुकुल सञ्चालन गरेका छौँ। विन्ध्यवासिनी अध्यात्म प्रतिष्ठान काभ्रेमा महर्षि मुद्गल सान्दिपनी गुरुकुलम नाम राखेका छौँ, उहाँबाट प्रकाशन भएको।
हजुर।
यसभित्र तपाईँहरूले एकपल्ट हेर्नुभयो भने मलाई जहाँसम्म लाग्छ कि यहाँहरूलाई जिज्ञासा लागेको जिज्ञासा समापन हुनसक्छ। किनभने मैले मेरो जीवनमा पढ्नुभन्दा पनि मेरा अनुभूतिको, साधनाको अनुभूति र अनुभवको विषय अनि नेपालकै बारेमा, मुक्तिनाथको बारेमा, पशुपतिनाथको बारेमा, यहाँका तीर्थ क्षेत्रको बारेमा केही विशेष कुराहरू भित्रबाट जस्तो फुरण भयो यसमा लेखेर अनि राख्यौँ। कमसेकम 18-19वटा कथाकारहरू यहीँबाट पैदा भए। सबैले वृन्दावन जानु नपरोस्, त्यही भागवत दिग्दर्शनको मार्फतद्वारा अनि यसको स्वाध्याय गरेर अनि उहाँहरूलाई पनि सुलभ होस् भन्ने अभिप्रायले पहिला मैले हिन्दीमा पुण्यानन्दीय भागवत रसामृतम लेखियो। त्यो चाहिँ हिन्दीमा अहिले त्यो छ, त्यो छापिएको छैन। त्यसपछि अनि भागवत दिग्दर्शन फेरि यो एक वर्ष लगाएर तयार गरियो। यसको विमोचन राष्ट्रिय सभाका अध्यक्ष गणेश तिमिल्सिनाज्यूले त्यो चाहिँ विन्ध्यवासिनी अध्यात्म प्रतिष्ठानमा विमोचन गरिदिनु भएको हो र यसलाई सबैले मन पराउनु भएको छ। अनि ठुल्ठुला विद्वानहरूले सायद धेरै कुराहरू यसबाट खोज गर्नको लागि राम्रो रहेछ भन्नुभएको छ। यदि तपाईँहरूलाई कसैलाई त्यस्तो जिज्ञासा यसलाई पढ्ने विचार बनाउनु भएको छ भने भगवान् श्रीकृष्णको प्रेमपूर्वक कृपा बस्यो भने त्यो चाहिँ काभ्रे पलाञ्चोकमा विन्ध्यवासिनी अध्यात्म प्रतिष्ठान यो पुस्तक प्राप्त छ। अनि केही प्रतिहरू यहाँ हाम्रो विन्ध्यवासिनी आश्रममा पनि छन्, सम्पर्क गर्नुहोला। र अनि म अन्तमा सबैलाई यही भन्न चाहन्छु कि भगवती विन्ध्यवासिनीको आशीर्वाद प्राप्त होस् अनि यो आशीर्वादका माध्यमद्वारा यसै शरीरबाट परमानन्दको प्राप्ति हेतु अभ्यासमा जुड्नुहोस्, लाग्नुहोस् र यही जीवनको वास्तविक उपलब्धता हो भन्ने विचारका साथ हरि ओम।
धेरै धेरै धन्यवाद गुरुवर। दर्शकवृन्द, हजुरहरूले सुनिसक्नुभयो र श्रीमद्भागवत दिग्दर्शन यदि नेपालमा बसेर नेपालमै नेपाली भाषामै भागवतको कथावाचक पनि बन्ने हजुरको चाहना छ भने यो यहाँ पोखरामा रहेको विन्ध्यवासिनी आश्रममा आएर लिन पनि सकियो र काठमाडौँमा पनि लिन सकियो, गुरुले भनिसक्नुभयो। यति भन्दै यो संवाद हजुरलाई मन पर्यो होला। यदि गुरुसँग पनि केही जिज्ञासा राख्न चाहनुहुन्छ, पोखरा वरपरको हुनुहुन्छ भने विन्ध्यवासिनी मन्दिरमा आएर मन्दिरको पछाडि नै आश्रम छ, गुरुकुल छ, त्यहाँ गुरुसँग भेट्न पनि सक्नुहुन्छ। धेरै धेरै धन्यवाद गुरुवर। हजुरको आशीर्वाद रहिरहोस्, हजुरको कृपा रहिरहोस् र हजुरको कृपा भयो भने फेरि फेरि पनि हजुरसँग संवाद गर्नेछौँ।
जय होस्,
धेरै जय होस्।
जय होस्, जय होस्।
हवस् त, यो कार्यक्रमको लागि यतिन्जेल समय दिएर बसिरहनु दिनुभएकोमा आभारी छु र विशेष सहयोगको लागि तीर्थजीलाई पनि धन्यवाद। नमस्कार।
The Secrets of Life with Subas Agam.